लास्ट इयर म राजाको निर्मल निवास आएको थिएँ कि म राति 7 7:30 बजेको बेला पनि त्यो लाम यति धेरै थियो हेर्नु, त्यो बाटो मेन बाटोबाट पनि त्यो लाइन चाहिँ नि धेरै परसम्म थियो। राजतन्त्र नै ठिक रहेछ, क्या शान क्या इज्जत। यो गम्भीर विषय हो, टाइम is precious होइन। यसले के देखाउँछ भन्दाखेरि अहिलेको चाहिँ नि पद्धतिप्रति धेरै असन्तुष्ट जनताको त छ त हेर्नु। मलाई लाग्छ गएको वर्ष भन्दा पर्सि अझ चाहिँ नि ज्यादा होला, अति भयो भन्छन् सबैले।
तर किन ज्ञानेन्द्र शाहलाई जेलमा हाल्न चाहिँ किन सक्नु?
राजतन्त्र प्रमाण पनि त हुनु पर्यो नि, त्यत्तिकै बोलेर हुन्छ भने मैले धेरै पटक भन्छु होइन, ठिक छ, उहाँको संलग्नता छ भने किन अनुसन्धान उहाँप्रति लक्षित हुन्न त?
प्रचण्डले त भाइमारा भन्नुभएको छ।
भाइमारा हो भने किन चुप लाग्नुहुन्छ त उहाँहरू? जसले बोल्नु भएको छ पटक पटक उहाँहरू नै सत्तामा जाने हुनुहुन्छ हो कि होइन? उहाँ त अहिले सर्वसाधारण हुनु नि त, उहाँ त सर्वसाधारण नागरिक। दरबार हेर्नुहोस् न, एक दुईवटा देश चाहिँ नि, एक दुईवटा देशलाई अपवादको रूपमा लिने हो भने त्यसरी दरबार छोडेर सर्लक्क चाहिँ नि नेताजीहरूलाई जिम्मा लगाएको घटनाहरू इतिहासमा चाहिँ नि बिरलै पाइन्छ। मैले धेरै पटक राजालाई चाहिँ नि भेटेको छु, तर राजाले
मलमूत्र निस्कने गरी यसरी पेले पछाडि भोलि रवि लामिछाने र रासोपा सम्पूर्ण घन्टी नै राजसंस्थाको मुद्दा बोक्ने अवस्थामा पुग्यो भने मर्नुभन्दा त बौलाउनु बेस भन्छन्।
हो पुग्न नसक्ने पनि होइन नि,
के अरे रासोपाले राजा बोक्न पनि सक्छ,
सक्छ। त्यो उहाँहरूको आन्तरिक गृह कार्य चाहिँ के भइरहेछ मलाई त थाहा छैन होइन। अब त्यो अवस्था नआउला भन्न नेपालको राजनीतिमा जे जे पनि हुन्छ होइन।
के के गोतामे भन्छन्।
अब अहिले राजतन्त्र र हामी मिलौँ, डेमोक्रेसी र राजतन्त्र सँगसँगै ट्राभल गरिरहेको फ्युजन हामीले देखेकै छौँ नि होइन।
फ्युजन।
त्यो देश कति समृद्ध छ। कसैले जन्मदिनको शुभकामना दिन चाहन्छ भने किन त्यो चाहिँ नि छटपटाहट किन? मैले पनि लास्ट इयर चाहिँ नि शुभकामना व्यक्त गर्न जाने दिनको कति लर्को मैले देखेको थिएँ। मलाई लाग्छ पर्सि,
पर्सि 23 गते लाखौँको सङ्ख्यामा जनता आउन सक्छ होइन नि त्यहाँ।
तर कहिले पनि नेता के अरे सुरक्षाकर्मीमाथि, खास गरेर त्यो बेलाको चाहिँ नि शाही सेनामाथि होइन, राजतन्त्रको चाहिँ नि हस्तक्षेप चाहिँ नि भनिन्थ्यो नि, यो त चाहिँ नि सेनाको चाहिँ नि राजा हो, उहाँ सेनाको राजा हो, यो सेनाकै चाहिँ नि आडमा चाहिँ नि जे गरिराख्नु भएको छ यो सेनाकै चाहिँ नि कारणले हो भन्नुभएको थियो नि। खोइ त आखिर सेनाले त साथ त उहाँलाई दिएन। यसैबाट पनि हामी के बुझ्न सकिन्छ भने राजतन्त्रले पनि त्यो बेलामा then राजाहरूले पनि आफूलाई सेक्युरिटी दिने वा आफूले चाहिँ नि काम चाहिँ नि लिएका निकायहरूलाई पनि होइन निष्पक्ष तवरले चाहिँ छोडिदिनु भएको रहेछ। किन सर्लक्क उहाँ चाहिँ हिँड्नुभयो, आफ्नो अभिव्यक्ति दिनुभयो पत्रकारहरूलाई, अनि हिँड्नुभयो आफ्नो गन्तव्यतिर। त्यो अभूतपूर्व चाहिँ मुभ थियो क्या।
तर राजा भनेको राजै हुँदो रहेछ, त्यसो बोल्न मिल्ने हो कि होइन?
हेर्नुहोस् है विश्व। तर एउटा मेरो नागरिकको हिसाबले म त के भन्छु भने जुनसुकै व्यवस्था भए तापनि, मैले यही ऊ भनेर भन्दिनँ, जुनसुकै व्यवस्था भए तापनि त्यो व्यवस्थाको केन्द्रमा चाहिँ नि जनता हुनुपर्छ।
अनि तपाईँ पनि एउटा नेपाली नागरिक हो।
हेर्नुहोस्, व्यवस्थाको केन्द्रमा जनता हुनुपर्छ।
यी प्रश्नहरू सुन्नुहोस् न,
यहाँ त व्यवस्थाको केन्द्रमा जनता भएनन् के? जनता त कहाँ छन् कहाँ छन्? आफू भए, आफ्ना नातेदार भए र आफ्ना नजिकका चाहिँ नि, त्यस्तै त छ त।
जहानिया तन्त्र भयो
के फरक पाउनु भएको छ तपाईँले? फरक पाउनु भएको छ केही?
छैन,
अनि त फेरि मैले त झन् राजतन्त्र त देखेको चाहिँ नि हिजोको दिनमा त राजतन्त्र देखेको, उहाँको चाहिँ नि विभिन्न सभा समारोहमा त मैले त ड्युटीमा त सेक्युरिटीको कमान्ड पनि राज संस्था चाहिँ नि कसरी गयो भन्ने सम्बन्धमा भारतीय नेताहरूले राज संस्था त हाम्रो कारणले गएको भनेर ओपनली बोलिरहेछन्, खुल्लम खुल्ला।
खुल्लम खुल्ला भनिरहेको
त्यस उनीहरूले बोलेको कुरामा हाम्रो जिम्मेवार पार्टीका आधिकारिक व्यक्तिको अभिव्यक्ति नै आउँदैन। हेर्नु, आज नि सोनिया गान्धीलाई चाहिँ नि पशुपतिनाथ चाहिँ नि छिर्न दिएन, त्यो चाहिँ नि के भन्छ अपमान चाहिँ नि भएर राजीव गान्धी यहाँबाट गए, जाने बित्तिकै नाकाबन्दी लगाउनेदेखि लिएर राजतन्त्रलाई चाहिँ फ्याल्नुपर्छ भनेर उहाँले नै अभियान चाहिँ नि सुरु गरे। त्यसमा चाहिँ नि रहले चाहिँ नि साथ दियो। यदि होइन भने खण्डन आउनुपर्ने होइन, होइन भने त्यो भारतीय नेताहरूले हावामा बोल्यो भन्ने हो भने जीवी कहाँ छन् त? छोड्नुपर्छ कि सुरक्षा निकायलाई, अनुसन्धान गर्ने टिमलाई कहिले पनि कसैले पनि हस्तक्षेप गर्न हुन्न। अनुसन्धान गर्ने टिमलाई चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी यो ऊ दलको चाहिँ नि ब्रान्ड लाग्न दिनै हुन्न। चाकरी गरेर हो कि के हो है थाहा छैन है, लेखेर दिएको पनि पढ्न नसक्ने सांसद छन्, हो कि होइन?
नेताका।
हामीले सुनेकै हो, सुनेको देखेकै हो नि। यसरी हेरेर चाहिँ नि तपाईँको पढ्न नसकेको एउटा सांसदले त तपाईँको त्यो सिमलताडमा दुईटा चाहिँ नि बस चाहिँ नि खोलामा गयो नि, त्रिशुली नदीमा खस्यो नि। यो अहिलेको सरकार भएको भएर दुर्घटना भएको भए, हाम्रो चाहिँ नि सरकार भएको भए चाहिँ नि हुन्थेन। मिडियाकर्मीले सोधेको किन भन्दाखेरि हाम्रो सरकार भएको भए त्यहाँ ड्युटीमा हुन्थ्यो। यो स्तरका पनि जनप्रतिनिधिहरूलाई हामीले त्यो ठाउँमा राखेका छौँ। संसदलाई नै चाहिँ नि युज चाहिँ नि गरे के। हेर्नुहोस्, रामहरिजीलाई चाहिँ नि थाहा थिएन होला, उहाँले थाहा पाउनु पर्थ्यो। उहाँको प्राइम दायित्व चाहिँ नि वहन गर्ने व्यक्ति नै उहाँ हो। उहाँको र सचिवको हस्ताक्षर बिना त्यो प्रतिवेदन जाँदै जाँदैन। हामी बहालमा रहँदा हामीले पनि चिठी पत्रहरू अन्य ठुलो तालुक कार्यालयहरूमा पठाउँदा, अन्य ठाउँहरूमा पठाउँदा हामी एक एक हरफ चाहिँ पढ्थ्यौँ कि एक एक लाइन। त्यसमा त धेरै त्यो सिङ्गो प्रतिवेदन पढ्नुपर्ने पनि अवस्था थिएन। दफा 4 र दफा 5 त्यति मात्रै चाहिँ नि 2 मिनटमा चाहिँ हेर्न सक्ने अवस्था हुन्थ्यो होइन। हेर्नुहोस् न, यो विगतको एक दशकको चाहिँ इतिहास चाहिँ नि भइरहेको त त्यही छ त। कहिले सुनकाण्डको नाममा, कहिले तपाईँको ललिता निवासको काण्डमा, कहिले चाहिँ भुटानी शरणार्थीको नाममा, फेरि हेर्नुहोस् त अहिले यो नयाँ काण्ड आयो, फेरि पतञ्जलीको काण्ड आएको छ, यो संसद सचिवालयको आयो फेरि।
संसद भवन आज काण्डै काण्डको थलो भयो,
अनि देखिया छ 46 सालदेखिको धेरै टाढाको कुरा भयो। तपाईँको यो 1-1.5 दशकभित्र भएका ठुला ठुला चाहिँ नि काण्डहरूको अनुसन्धान गरौँ न। ठुला ठुला काण्डमा संलग्न भएका भनिएका व्यक्तिहरूको सम्पत्ति तपाईँ छानबिन गर्नुहोस् न। 2-4 वर्ष चाहिँ नि देशको चाहिँ नि बजेट चाहिँ नि सञ्चालन त्यहीँबाट हुन्छ होला, किन नहोला।
त्यति पैसा गएको छ,
तपाईँको हेर्नुहोस् न, अहिले त करोडको त अर्थै छैन, करोडको त अर्थै छैन, बल्कमा छ अहिले, अरब र खरब छ। हेर्नुहोस्, यो 10-15 वर्ष अगाडिदेखिका जुन ठुला ठुला चाहिँ नि त्यो मुद्दाहरू छन् नि, तिनीहरूको फाइल चाहिँ नि खोलौँ न। रविजी चाहिँ नि गृहमन्त्री हुनेपछि सत्तामा रहेका पार्टीकै चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरू पनि खोरमा गए, देखेकै हो हामीले। त्यसपछि म त त्यही संस्थाबाट आएको हो कि, थाहा हुन्छ नि हामीलाई त होइन। त्यही म त त्यही संस्थाबाट 29 वर्ष चाहिँ नि बसेर आएको हो होइन। प्रहरीको अनुसन्धान गर्ने स्वतन्त्र छाड दिन पर्छ, किनभने प्रहरी अहिले पनि त्यसै बस्या जस्तो मलाई लाग्दैन। अहिले पनि उसले चाहिँ नि विभिन्न व्यक्तिमाथि लागेका आरोपको सत्यता चरणहरूमा अनुसन्धानलाई निरन्तरता दिइरहेकै छ। हेर्नुहोस्, रोक्न कुनै हालतमा हुन्न, रोकेर पनि रोकिँदैन। हेर्नु, कम्युनिस्ट पार्टीमा बसेको नेताले हिजो चाहिँ नि सोसियल साइटमा बोलिरहेको देखाएको थिएँ होइन। तपाईँले कम्युनिस्टलाई कुन रूपमा चाहिँ नि हेर्नु भएको छ भन्दाखेरि यति नराम्रो शब्द उहाँले राम्ररी व्यङ्ग्य चाहिँ नि, अब कम्युनिस्ट पार्टीहरूमा कम्युनिजमको कुनै पनि चरित्रै छैन, त्यही भएर मैले पार्टी छोडेँ। राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू राजनीतिमा चाहिँ नि के अरे आउन खोज्नु भएको छ, आइसक्नुभयो होइन।
आइसक्नुभयो।
हाम्रो नेपालको कानुनले त रोक्दैन, कानुनले नगर भनेको कुरा मुलुकको विधिशास्त्रले के भन्छ भने मुलुकको प्रचलित ऐन कानुनले नगर भनेको कुरा बाहेक अरू सबै कुराहरू गर्न पाइन्छ। अभिव्यक्तिहरूबाट होइन, त्यो पार्टीमा पनि होइन दुई समूहहरू चाहिँ नि सलबलाएको बुझ्न बाँकी नै छ होइन। त्यहाँको पिपुलकै चाहना हो कि होइन राजतन्त्र ल्याउने भन्ने कुरो अझ खुलस्त चाहिँ बाहिर आएको छैन, यो अवस्था छ। अब उहाँहरूको त्यो व्यक्तिगत चाहिँ नि इच्छाको कुरालाई अब हामीले रोक्न त सक्दैनौँ है, तर उहाँले 10 छुट्टी चाहिँ नि सोध्न जरुरी छ।
साँच्चीकै भन्ने हो भने त एक्लै रहेछ।
खोइ म त लक्ष्य नै देखाएको छैन। उहाँहरूले जुन मञ्चमा जे जे कुराहरू अभिव्यक्त गर्नुहुन्छ नि व्यवहारमा त ठ्याक्कै मिल्दै मिल्दैन त, मैले त मिलेको देखाएको छैन,
हेर्नुहोस् त, लुट्नेहरू पार्टीका उच्च तहमा छन् सम्पूर्ण।
त्यो सबैले देखाएको छ। तपाईँ हामी बोल्नै पर्दैन कि त्यही पार्टीका सेन्ट्रल लेभलमा चाहिँ नि बस्ने व्यक्तिहरूले नै तपाईँले भनिरहेको चाहिँ नि शब्दहरू चाहिँ नि बोल्छन् प्रत्येक दिन। रुष्ट त चाहिँ नि असन्तुष्टि त त्यहाँ पनि छ।
तपाईँलाई ती शब्द लिन नाम उच्चारण गर्न पनि घिन लाग्छ।
के नाम भन्नुहुन्छ नि, कसको चाहिँ नि नाम लिँदाखेरि म चाहिँ कुल्ला गर्छु भन्नुहुन्छ, उहाँहरूकै पार्टीमा पनि चाहिँ नि विरोध चाहिँ नि छ। हेर्नु,
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ। पछिल्लो समय देशको भताभुङ्ग राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ?
होइन, राजनीति अवस्था त हिजो पनि कहाँ सप्रिएको थियो र? राजनीतिको चाहिँ नि अवस्था हिजो पनि सन्तोषजनक चाहिँ नि कहाँ थियो र? त्यसैको निरन्तरता त हो नि यो पनि।
तर कलि आजको भोलि भने जस्तै भइरहेछ। हिजो रवि लामिछानेलाई नैतिकताको प्रश्न सोध्ने गृहमन्त्री स्वयंमाथि नैतिकताको प्रश्न उठिरहेछ। रविलाई तथानाम गाली गर्ने रामहरि खतिवडा जो सुशासन समितिको सभापति हुनुहुन्छ, उहाँ नै कुशासित भएको, कुशासक भएको भनेर आज राजीनामा मागिएको अवस्था छ, उहाँलाई बर्खास्त गर्नुपर्छ भनेको अवस्था छ। अब यी विषयलाई कसरी हेर्नु?
पहिलो कुरो नि सिसाको घरमाथि अर्काको घरमाथि चाहिँ नि ढुङ्गा हान्नेले आफ्नो चाहिँ नि घरलाई पनि हेर्नुपर्छ कि। कोही पनि तपाईँको के अरे सर्भिस डेलिभरीमा इमान्दार को छ, जो इमान्दार होलान् भन्ने हामी अनुमान गर्छौँ तिनीहरू पावरमा कहिले पनि जानै पाएका छैनन् होइन। भन्नुहोस् न, प्रतिनिधि सभामा पनि अहिले पनि इमान्दार देखिएका धेरै व्यक्तिहरू चाहिँ छन् नि, उहाँहरू कहिले पनि निर्णायक ठाउँमा चाहिँ नि जान्नुहुन्न होइन। जो चाहिँ नि तपाईँको उही तपाईँको शीर्षस्थ नेताज्यूहरूको वरिपरि चाहिँ फन्को लगाउनुहुन्छ नि, उहाँहरूले मात्रै जहिले पनि पद पाएको देखिन्छ होइन। त्यसले गर्दा
इमान्दार व्यक्तिहरू माथि जान सक्दैनन् कि शक्ति केन्द्रले उनीहरूलाई माथि पुग्न दिँदैन, बिचौलियाहरूले माथि पुग्न दिँदैनन्।
होइन, शक्ति त्यही हो, कुरै त्यही हो। बिचौलिया भन्नुहोस् कि शक्ति केन्द्र भन्नुहोस् कि इमान्दारहरूले लाई ल्याउने बित्तिकै स्वार्थको द्वन्द्व हुन्छ। उनीहरू चाहिँ नि सर्लक्कै गति छाड्दैनन्, छाड्न चाहँदैनन्, किनभने यत्रो वर्ष 2 दशक 3 दशक लगाएर बनाएको आफ्नो चाहिँ इमेज चाहिँ नि होइन बिगार्न चाहँदैनन्। तर मैले है अपवाद मैले के पनि देखेँ भन्दाखेरि केही पात्रहरू मैले पनि त्यसरी राम्रो देखेका पात्रहरू सत्तामा आउने बित्तिकै बिटुलिएको पनि देखेको छ। हेर्नुहोस्, त्यसले पुरै त्यो पद्धति नै ठाउँ ठाउँमा प्वाल छ भने कुन कुन प्वाल तपाईँले टाल्ने कुरो त्यो
ए भनेको कोही कोही हामीले भ्रष्ट होइनन् भनेर सोचेका व्यक्तिहरू जब पद र सत्तामा पुग्छन् भनेपछि त उनीहरूले भ्रष्टाचार गर्न नपाएर हिजोको दिनमा भ्रष्टाचार नगरेका रहेछन्।
व्यक्तिहरू पनि पदमा आउँदा हो होइन, तपाईँको सत्तामा बसेर केही समय बिताएर होइन सग्लो निस्किएका पनि त हामीले देखेकै छौँ नि होइन। आरोप अब यही भन्नुहोस् न, तपाईँको गृहमन्त्रीज्यूलाई तपाईँले धेरै पटक मन्त्री हुनुभयो, पावरमा उहाँ चाहिँ आउनु भएको छ, गृह मन्त्रालयको पोर्टफोलियो नसम्हाल्दासम्म उहाँमाथि चाहिँ नि कैफियत लगाउने केही आधार थियो? हुन त अहिले छानबिन हुँदैछ, उहाँमाथि चाहिँ नि त्यो लागेको आरोपको सत्यता प्रमाणित हुन बाँकी नै छ, त्यो कुरो बेग्लै हो। तर हिजोको दिनमा चाहिँ नि उहाँलाई होइन यो पोर्टफोलियोमा आउनुभन्दा अगाडि कसैले औँला चाहिँ नि उठाउन सक्थेन। हेर्नुहोस्,
तर डिआई साहब, छानबिन होइन ढाकछोप हुँदैछ गृहमन्त्रीलाई, गृहमन्त्रीको मुद्दामाथि मानव तस्करीमाथि ढाकछोप हुँदैछ भनेर जनताले प्रश्न उठाइरहेछन्।
एउटा कुरो तपाईँको कसैले सोचेको थियो होला यो पतञ्जलि जग्गा, त्यो पनि माधव नेपाल जस्तो पोलिटिकल होइन त्यो तहको व्यक्ति माथि मुद्दा दर्ता हुन्छ भनेर कसैले सोचेको थियो त? त्यो पनि एउटा कुरा चाहिँ नि होइन, सही कुरा पनि अगाडि बोल्नुपर्छ है।
तर डिआई साहब, त्यो भ्रष्ट र सुशासनको लडाइँ होइन कि त्यो केपी ओली र माधव कुमार नेपालको इगोको लडाइँ हो भनेर चर्चा भइरहेछ आज पनि।
हेर्नुहोस् है, होइन मुद्दा अगाडि बढाएको चाहिँ नि प्राइम मिनिस्टरले त होइन होला होइन, उहाँको त्यो फौजदारी जुन चाहिँ नि अनुसन्धान भइरहेछ त्यसमा त उहाँको भूमिका त केही पनि हुन्न। एउटा
त्यसो भए यदि साँच्चीकै मुलुकमा सुशासन हुन्थ्यो भने त अहिले मानव तस्कर भुटानी शरणार्थी प्रकरणको आरोप खेपिरहेका व्यक्तिहरू देशको परराष्ट्र मन्त्री भइरहेको अवस्थामा तपाईँले देशबाट सुशासनको लागि जनताको हितको लागि काम भइरहेछ भनेर अपेक्षा गर्ने डिआई साहब?
गौरवजी, मैले कहाँ गरेको छु भन्नुहोस् त, मैले कहाँ गरेको छु? एउटा भएको काम के भएको काम तपाईँको यो तहको व्यक्तिलाई चाहिँ नि अनुसन्धानको दायरामा चाहिँ नि आएको थियो हिजोको दिनमा। एउटा कुरो
तर माधव कुमार नेपाल जेल गएको भए तपाईँले भने जस्तो खुसियाली मनाउन जनताले पाउँथ्यो होला, तर जिस्काउने र झस्काउने काम मात्रै भइरहेछ डिआई साहब।
अहिले पनि टुङ्ग्या छैन। हेर्नुहोस्, अहिले पनि तपाईँले अघि भन्नुभयो नि कुनै पनि मुद्दाको जुन छानबिन हुन्छ त्यो डिसमिसको लागि भनेर भन्नुभयो नि होइन, त्यो सबै त्यस्तै भएको छ त, सबै मुद्दा त्यसै गरी चाहिँ नि गएको छ त, सेलाएको छ त होइन। अहिले पनि तपाईँको पाइपलाइनमा कति ठुला ठुलो चाहिँ नि बिग सर्टहरू संलग्न भएका मुद्दाको अनुसन्धान भइरहेको त हामीले पनि सुनिरहेछौँ त होइन। एउटा के हुन्छ भन्दाखेरि अनुसन्धान गर्ने निकायलाई विश्वास गर्ने कि नगर्ने, सबै कुरामा तपाईँले चाहिँ नि तपाईँको के अरे नकारात्मक दृष्टि नै त्यहाँ चाहिँ नि फाल्नुहुन्छ भने होइन, मुलुकले गरेको कामको चाहिँ नि मूल्याङ्कन नागरिकले चाहिँ नि नगरिदिने हो भने गर्ने कसले त होइन?
जस्तो डिआई साहब तपाईँले पाइपलाइनको चर्चा गर्नुभयो, पाइपलाइनमा ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू अनुसन्धान भइरहेका छन् भन्नुभयो।
हजुर,
एउटा उदाहरण दिन चाहेँ, यदि चिया पाकिसकेपछि खान पायो पिउन पायो भने पो त्यसको स्वाद लिन पायो भने पो मजा आउँछ। चिया पाक्दा पाक्दै पाक्दा पाकै सुकेर त्यही त्यो के भन्छ कुराउनी बन्ने अवस्था भयो भने त त्यो त के मजा आयो? छानबिन भएका मुद्दा एक्सपोज हुनु पर्यो नि।
तपाईँको कुरामा मेरो विमति नै छैन, मेरो पनि सहमति छ होइन। तर के छ भन्दाखेरि सबै कुराको चाहिँ नि समय हुन्छ के, टाइम is precious होइन, सबै कुराको चाहिँ नि समय हुन्छ होइन। अब अनुसन्धान हिजो हामीले नसोचेको व्यक्ति लक्षित पनि अनुसन्धान चाहिँ नि भइरहेको रहेछ होइन, अभियोजन भएर मुद्दा पनि दर्ता भयो। विशेषमा पनि कतिपय चाहिँ नि हामीले नसोचेका व्यक्तिहरूको मुद्दा चाहिँ नि दर्ता भएको चाहिँ नि अवस्था छ होइन।
तर माधव कुमार नेपालको ठ्याक्कै यही सम्झाउन चाहेँ, जति बेला रवि लामिछाने गृहमन्त्री थिए, हजुरलाई मैले अघिल्लो पटक पनि भने त्यो सामग्री तपाईँले गएर सामाजिक सञ्जालमा हेर्न पनि सक्नुहुन्छ, पतञ्जलीको मुद्दा अगाडि बढाइसकेका छौँ, यसको दोषीलाई कारबाही हुन्छ भनेर रवि लामिछाने गृहमन्त्री हुँदा नै बोलिसकेका रहेछन्।
हजुर,
तत्कालीन अवस्थादेखि आजको दिनसम्म त्यो मुद्दा अनुसन्धानै भइरहेको थियो। रविले खोलेको फाइलमा अहिलेको अवस्थामा केपी ओलीले एक्सन लिन लगाए भन्ने पनि त चर्चा भइरहेछ।
होइन चर्चा त हेर्नुहोस्, यहाँ त जसले जे पनि बोले भएको छ हेर्नुहोस् होइन, कसैले प्रमाण दिनु पर्दैन गौरवजी, जसले जे बोले पनि भएको छ, प्रमाण दिन पर्दैन हेर्नुहोस् है।
भोलि माधव कुमार
त्यसले
तत्कालीन गृहमन्त्री रवि लामिछानेले रोस्टमबाट झुट बोलेका थिए, त्यसो भए
होइन, उहाँ मलाई थाहा छैन है, उहाँको बेलामा फाइल खोलेको हुन पनि सक्छ होइन, उहाँको पालामा फाइल खोलेको हुन पनि सक्छ, मैले होइन उहाँको पालामा त भनेकै छैन नि मैले होइन, खोलेको हुन सक्छ। जे होस् उहाँ अहिले नभए तापनि उहाँले फाइल खोल्नुभयो होला, ठिक छ, राम्रो हो होइन। अब उहाँको अनुपस्थितिमा पनि त त्यो चाहिँ नि अनुसन्धान भएर त त्यहाँसम्म त गएकै देखियो त। रविजी भएको भए पनि उहाँले गर्नुहुन्थ्यो होला, तर उहाँको अनुपस्थितिमा पनि मुद्दा त गयो त होइन, अन्य पनि हो चाहिँ नि होलान्। यही तपाईँको यो सुमेरु होइन, त्यो पनि कुनै न कुनै पार्टीसँग आबद्ध छ, हामीले सुनेकै हो नि होइन। अब त्यो व्यक्तिले प्रयोग गरेको अर्बौँको रकम उसले मात्रै खर्च त चाहिँ नि गरेको जस्तो मलाई लाग्दैन।
कम्बोडियाबाट फिर्ता बोलाएका।
चुनावमा हो, चुनावमा पनि खर्च चाहिँ नि गरेको थियो अरे त्यो व्यक्तिले भन्ने सुनिन्छ। हेर्नुहोस्, अब सुनेको पछि म लाग्दिनँ होइन, मसँग प्रमाण छ भने मात्रै म बोल्छु होइन।
चर्चाका विषयहरू छन्।
त्यस्तो व्यक्तिहरूलाई जसको चाहिँ नि पोलिटिकल कनेक्सन छ, नेक्सससँग चाहिँ नि जोडिएको छ, त्यस्तो व्यक्तिलाई पनि कता कम्बोडियाबाट त चाहिँ नि ल्यायो त ल्यायो।
तर जीवी राईको यसैमा चर्चा गर्ने हो भने जीवी राई नेपाल आउने, नेपालबाट फेरि बाहिर जाने क्रम अहिले पनि भइरहेछ भन्ने सम्मका कुराहरू सुन्नमा आउँछन् र ती व्यक्तिलाई पक्राउ गरेर कम्बोडियाबाट ल्याउन सक्ने, एउटा जीवी राईलाई ल्याउन नसक्ने कारण चाहिँ के होला डिआई साहब?
हिजोको दिनमा तपाईँलाई म भन्छु, हिजोको दिनमा नेपाल सरकारकै उच्च पदस्थ दुईजना कर्मचारी प्रयोग भए होइन। एउटाले केही समयको लागि चाहिँ नि पासपोर्ट होल्ड गर्यो होइन, जीविकै हकमा होइन, केही समय 10-15 दिन हो क्या अरे पासपोर्ट, त्यति पनि होइन, पासपोर्ट होल्ड गरियो। जब आरोप लाग्यो नि, सहकारीको मुद्दाको चाहिँ उठान भयो नि, होल्ड गरियो, त्यसको 8-10 दिनपछि नै उसलाई बाइज्जत चाहिँ नि बरी गरे जसरी के अरे उसको राहदानी दियो। ऊ गयो, दुईचोटि त ट्राभल गरेको ट्राभल हिस्ट्री नै होला त्यहाँ, इमिग्रेसनमै होला। त्यसपछि तपाईँले भने जस्तो इमिग्रेसनको बाटो भएर अहिले आउजाउ गरेको जस्तो त मलाई लाग्दैन, किनभने ब्ल्याक लिस्टमा त ऊ परिसकेको छ होइन, त्यस्तो मलाई लाग्दैन। तर पनि
परिचय बदलेर पासवर्ड बदलेर आउने त्यस्ता विभिन्न मुलुकका विभिन्न घटनाहरू त सुनिएका हुन्छन्।
छ, तर ऊ अहिले आएर फेरि फर्केको भन्ने कतैबाट पनि त्यो सूचना छैन होइन, चुहावट चाहिँ भएको जस्तो मलाई लाग्दैन। तर तपाईँले भने जस्तो रविजी छन् त कहाँ, के अरे छ जीवी कहाँ छन् त?
जीवीजी
ल हेर्नुहोस् त, कम्बोडियाबाट पनि त ल्यायो त, सरकारले त सक्दो रहेछ नि त। नेपाल प्रहरीलाई स्वतन्त्र चाहिँ नि हिजोको दिनमा छोडिदिएको भए होइन, छोड्नुपर्छ कि सुरक्षा निकायलाई, अनुसन्धान गर्ने टिमलाई कहिले पनि कसैले पनि हस्तक्षेप गर्न हुन्न। अनुसन्धान गर्ने टिमलाई चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी यो ऊ दलको चाहिँ नि ब्रान्ड लाग्न दिनै हुन्न, छुनै हुन्न उहाँहरूलाई। उहाँहरूलाई चाहिँ नि काम गर्न निष्पक्ष तवरले गरिदिने हो भने सरकारले राज्यले नसोचेको चाहिँ नि परिणामहरू हामीले निकट भविष्यमा देख्न सक्छौँ। हेर्नुहोस्,
तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपालमा सहकारीको कुरा मात्रै होइन, आजको दिनमा चर्चाको विषय भनेको रामहरि खतिवडा पनि हो, जुन कुलिङ पिरियडको यत्रो चर्चा चलिरहेको छ, जुन बाहेक जस्ता शब्दहरूको चर्चा चलिरहेको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ कि रामहरि खतिवडाले चाहिँ
हो होइन, यो अचम्म भाव हेर्नुहोस्, यो अचम्म, किनभने त्यो त अब हामीले हेर्नु हुन त संसदको कम्पोजिसन चाहिँ नि हेर्दा होइन, के अरे एकातिर धेरै विद्वान सभासदहरू पनि छन्, सांसदज्यूहरू हुनुहुन्छन् होइन, उहाँले नेपालको प्रतिनिधित्व गर्दै विभिन्न देशमा गएर नेपालको इमेज पनि राखेर चाहिँ नि आएका पात्रहरू पनि छन्। अर्कोतिर हेर्नुहोस् त, उही के अरे तपाईँको नेताजीहरूको चाहिँ नि चाकडी गरेर हो कि के हो है थाहा छैन है, अब लेखेर दिएको पनि पढ्न नसक्ने सांसद छन्, हो कि होइन?
नेताका
हामीले त सुनेकै हो, सुनेको देखेकै हो नि। यसरी हेरेर चाहिँ नि तपाईँको पढ्न नसकेको एउटा सांसदले त मैले यो हिजो पनि एउटा के अरे दुईवटा मिडियामा बोलेको थिएँ, एउटा सांसदले त तपाईँको त्यो सिमलताडमा दुईवटा चाहिँ नि बस चाहिँ नि खोलामा गयो नि, त्रिशुली नदीमा खस्यो नि। यो अहिलेको सरकार भएको भएर दुर्घटना भएको भए, हाम्रो चाहिँ नि सरकार भएको भए चाहिँ नि हुन्थेन। मिडियाकर्मीले सोधेको किन भन्दाखेरि हाम्रो सरकार भएको भए त्यहाँ ड्युटीमा हुन्थ्यो पुलिसहरू, अनि त्यो नदीमा गाडी चाहिँ नि खस्थेन। यो स्तरका पनि जनप्रतिनिधिहरूलाई हामीले त्यो ठाउँमा राखेका छौँ। विद्वानहरू हुनुहुन्छ धेरैजसो होइन, तर हेर्नुहोस् त एउटा लिखत जुन निष्प्रभावी पार्ने हिसाबले त्यत्रो विद्वत संस्थाबाट साम्प्रभु त्यो म त के भन्छु त्यसलाई, यो चाहिँ असामान्य चाहिँ नि विषय नै होइन, के अरे हो के यो सामान्य होइन, यसलाई चाहिँ नि सामान्य रूपमा लिनै हुन्न। हेर्नुहोस् होइन, यो विदेशले हेर्ने दृष्टिकोण चाहिँ नि हेर्नुहोस् त, अहिले हिजो ग्रे लिस्टमा मुलुकलाई राख्यो, अहिले मानव तस्करी जुन भइरहेछ होइन, अहिले चाहिँ नि राज्यकै सरकारका निकायहरू सहसचिवजीकै नाम आइरहेछ होइन, उहाँहरूले गरेको कामको कारणले गर्दा अन्य चाहिँ नि घटनाहरू पनि जोडिएर आएको छ होइन, त्यो कारणले गर्दा अमेरिकाले चाहिँ नि अहिले हेर्नुहोस् त ट्राफिकिङ इन पर्सन्स 2024 को रिपोर्टमा नेपाललाई हेर्नुहोस् त टायर 2 वाचमा राख्यो। गएको साल 23 सालमा वाच के अरे टायर 2 मा राखेको थियो, अहिले त्योभन्दा पनि गम्भीर श्रेणीमा चाहिँ नि राखेको छ। हेर्नुहोस् हजुर।
तपाईँले ग्रे लिस्टको कुरा गर्नुभयो, अहिलेका अर्थमन्त्रीले ल्याएको बजेटमा चाहिँ र अर्थमन्त्रीले के भन्नुभएको छ पौडेल चाहिँ, विष्णु पौडेलले भने नेपाल ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ सुनमा करको दर बढाएका हौँ भन्नुभयो र सुन चाँदी व्यवसायीहरू आज पनि सम्पूर्ण काठमाडौँ उपत्यकादेखि लिएर मुलुकभरिका लगभग सुन चाँदी पसलहरू सबै बन्द छन्। नेपालमा सुन कुन तरिकाले ल्याइन्छ भन्ने जनतालाई प्रष्टसँग थाहा छ।
थाहा छ होइन?
यो के को नाटक हो? यो के लाग्छ तपाईँलाई?
हो, त्यही त तपाईँको सुन अहिले ठुलो परिणाममा ल्याएको देखिया छैन बाहिर है। के थाहा त्यसमा पनि सहमतिले आइरहेछ भन्ने मलाई थाहा छैन होइन, तर चाहिँ नि आएको देखिएको छैन नि अहिले होइन ठुलो।
आएको नदेखिएको कि सर आएको कुरालाई बाहिर नल्याएको, जस्तो अघिल्लो सरकारले आएको कुरा बाहिर ल्यायो।
मैले त्यही भन्दैछु त, मैले त्यही भन्दैछु, नेक्ससले काम गरिरहेको हो कि वा साँच्चीकै चाहिँ नि अहिले हाम्रो चाहिँ नि टिआइए लगायत चाहिँ नि भन्सार नाकाहरूले कडाइका साथ चाहिँ नि के अरे कर्तव्य निर्वाह गरिरहेको हो कि, दुइटै हुनसक्छ
सुन ल्याउनेहरू नै सत्तामा भएको पनि त हुनसक्छ।
होइन। छन् नि सुन लौ, तपाईँको त्यो ईश्वरी के अरे सहसचिव जुन गृह मन्त्रालयमा हुनुहुन्थ्यो नि पहिला 4 वर्ष अगाडि कहिले हो, उहाँले दिएको प्रतिवेदनमा चाहिँ नि हेर्नुहोस् न नामहरू, त्यो प्रतिवेदन चाहिँ नि कार्यान्वयन हुनै पाएन। त्यसमा उल्लेख भएका नामहरू सत्ताको चाहिँ नि नजिक रहेका चाहिँ नि नेताजीहरूसँग छ भन्ने कुरो सुनियो। हेर्नुहोस्, किनभने उनीहरूले नै फन्डिङ गर्ने हो, इलेक्सनको बेला चाहिँ नि ठुलो ठुलो रकम धनराशि दिने चाहिँ नि मध्येका चाहिँ नि उनीहरू पनि होलान् होइन, होलान् होइन, त्यसमा शङ्का चाहिँ छ जस्तो मलाई लाग्दैन। यो त्यसले गर्दा यत्रो संसदमा तपाईँको केही व्यक्तिहरूको लागि, केही व्यक्तिको स्वार्थको लागि होइन, हिजो पनि चाहिँ नि मुख्य सचिव सचिवजीहरू विशिष्ट श्रेणीहरूले त्यो सुविधा लिएकै हो। सत्ता अझ चाहिँ नि सेवानिवृत्त हुन पनि पर्थेन भने अगाडि नै केही महिना अगाडि नै उहाँलाई भावी चाहिँ नि पद सुरक्षित भइसक्थ्यो। ल हेर्नुहोस्, अन्य कर्मचारी अन्य जसको चाहिँ नि के अरे टेको लगाउने चाहिँ नि कोही छैन, उनीहरूले त्यो चाहिँ नि के अरे त्यो चाहिँ नि के अरे तपाईँको पाउँछन् होइन, पाउँदैनन् नि। उहाँहरूको लागि त जहिले उहाँहरूले चाहिँ नि चाहने हो त्यही बेला पद चाहिँ नि सुरक्षित, राजदूत हो कि संवैधानिक अङ्ग हो कि। हेर्नुहोस् त, केही व्यक्तिको स्वार्थको लागि संसदलाई नै चाहिँ नि के अरे युज चाहिँ नि गरे के। हेर्नुहोस्, यो त ठुलो चाहिँ नि यो मलाई लाग्छ संसदीय इतिहासमै यो चाहिँ डरलाग्दो हो कि। हेर्नुहोस्, एक समय चाहिँ नि यो मातृका यादवजी चाहिँ नि उद्योग मन्त्री हुँदा पनि होइन यो मदिराको लाइसेन्स उहाँले रोक्नु भएको रहेछ। अब बिचौलियाहरू हाबी भए, दिनुपर्ने भयो, चलखेल भयो। त्यो बेलामा चाहिँ नि धेरै एक्सर्साइज चाहिँ नि भएको रहेछ। मन्त्रीजीले 3 महिनासम्म चाहिँ नि सिग्नेचरै गर्नु भएन भन्ने हामीले सुनेको है। पछिबाट चाहिँ नि अब मन्त्री थ्रु विधेयक चाहिँ नि बनाउनको लागि त मन्त्री थ्रु जानुपर्ने भयो, उहाँको सिग्नेचर चाहिँ नि हुनुपर्ने भयो। उहाँका चाहिँ नि फाइल जाँदाखेरि त्यो मदिरा दिने केही दिन अगाडि भएको मन्त्री परिषदको निर्णय नै उहाँले चाहिँ नि च्यातेर गोजीमा राखेर बाँकी चाहिँ नि फाइल चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि गयो अरे। त्यो बेलामा राष्ट्रिय न्युज चाहिँ नि भएको थियो। हेर्नुहोस् है, जे पनि हुने रहेछ कि यहाँ सबै तपाईँको बिचौलिया। अब ल ठिक छ, रामहरिजीलाई चाहिँ नि थाहा थिएन होला, तर उहाँले थाहा पाउनु पर्थ्यो। उहाँको प्राइम दायित्व चाहिँ नि वहन गर्ने व्यक्ति नै उहाँ हो। उहाँको र सचिवको हस्ताक्षर बिना त्यो प्रतिवेदन जाँदै जाँदैन होइन। हामी बहालमा रहँदा, हामी बहालमा रहँदा तपाईँको हामीले पनि चिठी पत्रहरू अन्य ठुलो तालुक कार्यालयहरूमा पठाउँदा, अन्य ठाउँहरूमा पठाउँदा हामी एक एक हरफ चाहिँ पढ्थ्यौँ कि एक एक लाइन। त्यसमा त धेरै त्यो सिङ्गो प्रतिवेदन पढ्नुपर्ने पनि अवस्था थिएन। दफा 4 र दफा 5 त्यति मात्रै चाहिँ नि 2 मिनटमा चाहिँ हेर्न सक्ने अवस्था हुन्थ्यो होइन। तर त्यो चाहिँ नि अवस्थाबाट उहाँहरू किन चुक्नु भयो? को चाहिँ नि परिचालन भयो त्यो कामको लागि? यो गम्भीर विषय हो। अहिले पनि हेर्नुहोस्, मैले त्यो गम्भीरता भित्र उहाँहरूको के होला थाहा छैन, तर बाहिरी रूपले हामीले हेर्दा समाचार पढ्दा गम्भीरता चाहिँ नि देखिएको जस्तो मलाई लागेन। आयोग चाहिँ नि तत्काल बन्नु पर्थ्यो। अब अहिले बल्ल त्यो समितिमा के अरे आयोगमा छानबिन समितिमा को कोलाई राख्ने भन्ने नाम चाहिँ नि लिने क्रम चाहिँ नि सुरु भएको छ अरे। यो त डे वानदेखि नै चाहिँ नि हुनुपर्ने विषय थियो।
के छानबिन समितिले काम गर्यो भने रामहरि खतिवडालाई चाहिँ बर्खास्त गर्ने सम्मको अवस्था, यदि उहाँ दोषी हो भने कारवाही गर्ने सम्मको अवस्था बन्न सक्छ डीआई साहब?
त्यो त
यदि दोषी हो भने पनि
प्रतिनिधि सभामा ऐन छ, नियमावली छ त्यहाँ होइन। त्यो त उहाँहरूले गल्तीको त्रुटिको चाहिँ नि गाम्भीर्यता हेरेर र कसको भूमिका चाहिँ नि के थियो त्यो हेरेर उहाँहरूले गर्ने विषय हो होइन। त्यो त प्रहरी चाहिँ नि धेरै पछि चाहिँ नि जोडिने हो होइन, किनभने त्यो चाहिँ नि एक किसिमले हेर्ने हो भने तपाईँको कृत्य हो नि।
महत्त्वपूर्ण दस्तावेजमाथि टेम्परिङ गरिएको छ होइन?
अब ठ्याक्कै यहीँनिर त प्रश्न उठ्छ सधैँभरि, विधिको शासन कि शासकको विधान भनेर के भन्नुहुन्छ यो विषयमा?
हो हो हो, के भन्नुभयो? शासक
विधिको शासन चलिरहेछ कि मुलुकमा शासकहरूको विधान चलिरहेछ?
त्यो त देखेकै छ नि, बेला बेलामा शासकहरूकै विधान चाहिँ नि हाबी छ नि होइन? त्यो यो त तपाईँको गम्भीर प्रकृतिको फौजदारी प्रकृतिको चाहिँ नि अपराध हो होइन? त्यो
हेर्नुहोस् त, गृहमन्त्रीको एउटा मुद्दा सेलाउन पाएको छैन, अर्को मुद्दा आइसक्यो।
यहाँ यसै गरी मुलुकले चाहिँ नि समय चाहिँ नि व्यतीत हुने भयो कि मुलुकको, र अझ म भन्छु नेपाली जनताका चाहिँ दिव्य वर्षहरू यसै गरी चाहिँ नि सेलाउँदै जाने भयो कि कोही महत्त्वपूर्ण होइन देश विकास, देशलाई चाहिँ नि समृद्धितर्फ लिएर जाने र नागरिकलाई त्यसमा चाहिँ नि सहयात्री बनाउने गम्भीर मुद्दामाथि कसैको पनि ध्यान नजाने भयो। यस्तै फौजदारी प्रकृतिको चाहिँ नि हरकत होइन, काण्डै काण्डमा चाहिँ नि यो हाम्रो चाहिँ नि तपाईँको अमूल्य वर्षहरू चाहिँ नि खेर जाने देख्छु कि मैले। हेर्नुहोस् न यो विगतको एक दशकको चाहिँ इतिहास चाहिँ नि हेर्नुहोस्, भइरहेको त त्यही छ त। कहिले सुनकाण्डको नाममा, कहिले तपाईँको यो के अरे ललिता निवासको काण्डमा, कहिले चाहिँ भुटानी शरणार्थीको नाममा, फेरि हेर्नुहोस् त अहिले यो नयाँ काण्ड आयो फेरि होइन, तपाईँको पतञ्जलीको काण्ड आएको छ, यो संसद चाहिँ नि सचिवालयको आयो फेरि।
संसद भवन आज काण्डै काण्डको थलो भयो।
अनि देखिया छ, थलो चाहिँ भएको त देखिया छ होइन। यो गम्भीर विषय।
सुन्नुहोस् न, 46 सालदेखि यताका सम्पूर्ण नेता कार्यकर्ताहरूको जो उच्च पदमा भएका उनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने नेपालको ऋण पनि तिरिन्छ, नेपाल सिङ्गापुर जस्तो पनि बन्छ भन्ने त चर्चा हुने गर्छ।
हजुर
यदि त्यो गर्यो भने, छानबिन गर्यो भने अहिले संसदमा जति पनि नेताहरू छन् यी सबै नेताहरूको सम्पत्ति छानबिन गर्यो भने या यिनीहरूको सम्पूर्ण बायोडाटा निकाल्यो भने 10 देखि 15 जना मात्रै बाँकी रहलान्, चोखा रहलान्, ती बाहेक सबै प्रश्न निस्किन्छन् भन्ने चर्चा हुन्छ नि। के भन्नुहुन्छ यो विषयमा?
गौरवजी, यो मार्केटमा बिकाउने शब्द हुन्, मार्केटमा यो शब्द मजाले खपत चाहिने हुन्छ। नेताजीहरूले 46 सालदेखि उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भन्नुहुन्छ नि, यो
साँच्चीकै गर्ने हो भने के हुन्छ डिआई साहब?
होइन। यो मैले त 46 सालदेखिको धेरै टाढाको कुरा भयो। तपाईँको यो 1-1.5 दशकभित्र भएका ठुला ठुला चाहिँ नि काण्डहरूको अनुसन्धान गरौँ न। ठुला ठुला काण्डमा संलग्न भएका भनिएका व्यक्तिहरूको सम्पत्ति तपाईँ छानबिन गर्नुहोस् न। 2-4 वर्ष चाहिँ नि देशको चाहिँ नि बजेट चाहिँ नि सञ्चालन त्यहीँबाट हुन्छ
त्यति पैसा गएको छ।
होला, किन नहोला? तपाईँको हेर्नुहोस् न, अहिले त करोडको त अर्थै छैन, करोडको त अर्थै छैन, बल्कमा छ अहिले, अरब र खरब छ। हेर्नुहोस् कहाँ त्यो करोड छैन अहिले त। त्यो गरौँ न, 1-1.5 दशक यो 10-15 वर्ष अगाडिदेखिका जुन ठुला ठुला चाहिँ नि त्यो मुद्दाहरू छन् नि, तिनीहरूको फाइल चाहिँ नि खोलौँ न। खोल्नै पर्दैन, प्रहरीहरूसँग होला, अनुसन्धान गर्ने निकायसँग होला, खोल्नुहोस् न, थप अनुसन्धान चाहिँ नि गर्नुहोस् त। यो धेरै टाढा 46 सालतिर जानै पर्दैन भने छैन। अब अहिलेको त गर्न सकिरहेको छैनन्, कहाँबाट त्यो 46 सालको कोही चाहिँ नि भ्रष्टाचारी काण्ड लागेका धेरै व्यक्तिहरू त बिति पनि सक्नु भएको छ।
तर योभन्दा अघिल्लो कार्यकालमा चाहिँ जतिवटा प्रचण्ड प्रधानमन्त्री थिए, रवि लामिछाने गृहमन्त्री थिए र त्योभन्दा अगाडि नारायण काजी पनि गृहमन्त्री भए।
हजुर हजुर,
त्यो कार्यकालमा चाहिँ अलिकति फाइलहरू खुल्न लागेको कि जस्तो देखिएको थियो र रविको बचपनाले गर्दा 25वटा फाइल खोल्छु भनेर नभनिदिएको भए र यदि खोलिदिएको भए चाहिँ अहिले सम्पूर्ण अधिकांश भ्रष्टहरू जेलमा हुन्थ्यो होला।
हो हो हो,
त्यो अलिकति बचपना भयो। तर त्यो कार्यकालमा चाहिँ केही फाइलहरू ल हेर्नुहोस्, कैलाश सिरोहिया जस्ता व्यक्तिहरू जो आफूलाई आठौँ दल, राजसंस्था फाल्ने आठौँ दलको रूपमा चाहिँ आफूलाई दाबी गर्छन् होइन।
एकदम, हजुर,
अब अर्को तर्फबाट अरुण चौधरी, विनोद चौधरी जस्ता व्यक्तिहरू, अब यस्ता यस्ता व्यक्तिहरूको त फाइल खुलेको
हो हो, होइन। त्यो बेलामा मैले तपाईँहरूकै मिडियामा पनि बोलेको थिएँ, अभूतपूर्व मुभ चाहिँ नि गभर्मेन्टले गरेको हो त्यो बेला होइन। अब भन्नुहोस् न, के अरे सत्तामा रहेका पार्टीकै चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरू पनि खोरमा गए, देखेकै हो हामीले होइन।
गए।
त्यसपछि रविजी चाहिँ नि गृहमन्त्री हुनेपछि उहाँले चाहिँ नि फाइल खोल्ने भनेर बोल्नुभयो होइन। बोल्ने बित्तिकै त्यो अब त्यो कुरा उहाँले गुपचुप चाहिँ नि एउटा अनुसन्धान चाहिँ नि सुरु गरिदिनु भएको भए राम्रो हुन्थ्यो होइन। किनभने कुनै पनि घटना
तर यस्तो हुँदो रहेछ, फेरि अर्को पार्टबाट के हुँदो रहेछ भन्दाखेरि चाहिँ आर्जु देउवाको कुरा आउँछ। तत्कालीन अवस्थामा आइजिपी साहबलाई चाहिँ रवि लामिछानेले पक्राउ आइजिपी साहबको मातहतबाट चाहिँ रवि लामिछानेले पक्राउ गर्न निर्देशन दिएको, आइजिपी साहबबाट कुरा लिक भएर आर्जुसम्म पुगेको, त्यस पछाडि तत्कालीन अवस्थामा के भन्छ डाक्टर मनोज केसी उहाँ साइबरमा समथिङ कता हुनुहुन्थ्यो, उहाँलाई सूचना दिएको र उहाँले भ्यान पठाएर उहाँ पुग्दै गर्दाखेरि चाहिँ सिआइबी सायद होइन, भ्यान पुग्दै गर्दाखेरि चाहिँ आर्जु देउवा बालकोट पुगेको भन्ने कुरा भयो।
अपराध महाशाखा।
अपराध महाशाखाको आर्जु देउवा चाहिँ बालकोट पुगेको, केपीओलीलाई भेटेर रातारात 12 बजे सरकार ढलाएको त चर्चा हुन्छ।
हजुर,
हेर्नुहोस्, भनेको प्रहरीबाट यदि गुपचुप अनुसन्धान हुन्छ जस्तो लाग्छ उच्च पदस्थ नेताहरू होइन, कङ्ग्रेस एमाले माओवादीलाई लुकाएर कुनै पनि अनुसन्धान हुन्छ जस्तो लाग्छ डिआई साहब?
होइन होइन होइन, मैले सुरुमै तपाईँलाई मैले भनेको थिएँ, सुरुमै प्रहरीलाई कुनै पनि अनुसन्धानमा दबाब चाहिँ नि दिन हुन्न। मैले सुरुमै त्यही भएर मैले तपाईँलाई, म त त्यही संस्थाबाट आएको हो कि, थाहा हुन्छ नि हामीलाई त होइन, त्यही म त त्यही संस्थाबाट 29 वर्ष चाहिँ नि बसेर आएको हो होइन, अलि थाहा हुन्छ होइन। प्रहरीलाई मैले त्यही भएर तपाईँलाई सुरुमै मैले भनेको यो प्रहरीको अनुसन्धान गर्ने निकायलाई, टिमलाई चाहिँ नि स्वतन्त्र छाडिदिन पर्छ, हस्तक्षेप गर्न हुन्न। कसैले फाइल खोल्छु भन्नै पर्दैन, प्रहरीले आफैले फाइल चाहिँ नि खोल्छ हेर्नुहोस्। किनभने प्रहरी अहिले पनि त्यसै बस्या जस्तो मलाई लाग्दैन। अहिले पनि उसले चाहिँ नि विभिन्न व्यक्तिमाथि लागेका आरोपको सत्यता प्रमाणित गर्नको लागि होइन विभिन्न चरणहरूमा अनुसन्धानलाई निरन्तरता दिइरहेकै छ हेर्नुहोस्। त्यो त उनीहरूको कर्तव्य पनि हो होइन, त्यो चाहिँ हुन्छ पनि, यो कसैले भन्नै पर्दैन फाइल खोल भनेर, स्वतन्त्र रूपले काम चाहिँ नि गर्न छोडिदिए पुग्छ, त्यति नै होला।
अर्को एउटा चर्चा गरौँ।
हजुर
पर्सि 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन निर्मल निवासमा ढोका खुल्ला गरिएको छ। आम सर्वसाधारणहरूलाई पनि शुभकामना दिनको लागि चाहिँ बाटो खुल्ला गरिएको छ।
हजुर
पोहोर परार यो अवस्था थिएन, कोभिडले होला या त्यो बेलामा माहौल नभएर होला, तर अहिले त्यति मात्रै हुँदाखेरि पनि 23 गते शुभकामना दिन आउनु भनेर निर्मल निवासले ढोका खोल्दै गर्दाखेरि पनि यो सरकार डराएको हो कि भन्ने एक किसिमको भान भएको छ।
हजुर,
काठमाडौँका चारैतिरका नाकाहरूबाट जो राजावादीहरू अलिकति शङ्का लाग्ने खालका हुन्छन् उनीहरूलाई चारैतिरबाट काठमाडौँ आउन नदिने, रोक लगाउने भन्ने किसिमका चर्चाहरू पनि चलिरहेका छन्। के गणतन्त्र लोकतन्त्रमा यो कसैलाई जन्मदिनको शुभकामना दिन आउँदै गर्दा पनि रोक्नु जायज हुन्छ जस्तो लाग्छ?
रोक्न कुनै हालतमा हुन्न र रोकेर पनि रोकिँदैन हेर्नुहोस् है। एउटा बगिरहेको पानीको चाहिँ नि भेललाई तपाईँले कति बेर रोक्न सक्नुहुन्छ? मैले लास्ट इयर, ठ्याक्क तपाईँले मलाई सम्झाउनु भयो, लास्ट इयर म पूर्व राजाको त्यो निर्मल निवास हुँदै आएको थिएँ कि म साँझको बेला थियो, म कता गएको थिएँ एउटा पारिवारिक कार्यक्रममा, म त्यही बाटो आएको थिएँ उहाँको गएको वर्षको जन्मदिन राति 7 7:30 बजेको बेला पनि, 7 7:30 बजेको बेला पनि त्यो लाम यति धेरै थियो हेर्नुहोस्। सडकबाट घुमेर उहाँको जुन वाल मोडिन्छ नि, त्यो बाटो छ नि पिच दुईतिर, एउटा जीवन कुञ्जतिर जान्छ होइन, त्यो पाकिस्तानी एम्बेसीतिर, एउटा चाहिँ नि भित्री बाटो जान्छ, त्यो बाटो मेन बाटोबाट पनि त्यो लाइन चाहिँ नि धेरै परसम्म थियो हेर्नुहोस्। यसले के देखाउँछ भन्दाखेरि अहिलेको चाहिँ नि पद्धतिप्रति धेरै असन्तुष्टि जनताको त छ त हेर्नुहोस्।
हिजो ज्ञाने चोर देश छोड भन्नेहरू आज शुभकामना दिन आशीर्वाद थाप्न जान्छन्।
हो,
ल हेर्नुहोस् त,
मलाई लाग्छ गएको वर्षभन्दा पर्सि अझ चाहिँ नि ज्यादा होला हेर्नुहोस्। जनताले अब अति भयो भन्छन् सबैले हेर्नुहोस्। अहिले तपाईँ म बिहान अब तपाईँ पनि हिँड्नुहुन्छ होला है, जहाँ जानु चिया पसलमा यहाँ उहाँ जानुहोस् त हेर्नुहोस्, चर्चै त्यही हुन्छ कि भएन जनताको चाहिँ नि पीडा चाहिँ नि सम्बोधन हुने कामै भएन, त्यही भन्छन् सबैले, त्यही भन्छन्। ल यो मेरो शब्द हो होइन हेर्नुहोस्।
हिजो खुङ्खार कम्युनिस्ट भनिएका सिपी मैनालीहरू जस्ता व्यक्तिहरू, मोहन वैद्य किरण जस्ता व्यक्तिहरू आज मुलुकमा एउटा राजा त चाहिँदो रहेछ भनेर किन भन्न थाले जस्तो लाग्छ?
प्रचण्डजीले नै बोलेको त मैले तपाईँकै मिडियाबाट भने होइन, राजतन्त्र नै ठिक रहेछ, क्या शान क्या इज्जत, अहिले पनि तपाईँहरूको उसमा रेकर्डमै होला नि, क्या शान क्या इज्जत।
छ नि युट्युब।
अहिले नै उहाँहरूले चाहिँ नि ओपनली बोल्न सक्नुहुन्न के, किनभने कार्यकर्ताको दबाब हुन्छ होला होइन, यो विभिन्न अब पोलिटिकल पार्टीहरूमा पनि चाहिँ त्यो सहमति भएको छैन होला होइन, त्यो त सोचेर
अब केपीओलीले पनि स्पेनको भ्रमणको क्रममा स्पेनमा चाहिँ नेपाललाई एउटा स्टेट बनाउनुको रूपमा या नेपाललाई बलियो बनाउनुको रूपमा चाहिँ पृथ्वीनारायण शाहले भूमिका खेल्नुभयो भनेर भन्नुभएको रहेछ अब होइन। अब भन्दाखेरि चाहिँ नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाह भन्ने, अनि त्यस पछाडि पृथ्वीनारायण शाहका मूर्तिमा चाहिँ लात्तीले हान्ने, यो कस्तो किसिमको परम्परा हो?
लात्तेले हान्ने यो विरोधाभास हो, यो विरोधाभास यो
यो कम्युनिस्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ डिआई साहबले?
होइन। हेर्नुहोस्, मलाई त एउटा नेताले एउटा 22-23 वर्ष कम्युनिस्ट पार्टीमा बसेको नेताले हिजो चाहिँ नि सोसियल साइडमा बोलिरहेको देखाएको थिएँ होइन।
तपाईँले कम्युनिस्टलाई कुन रूपमा चाहिँ नि हेर्नु भएको छ भनेर भन्दाखेरि यति नराम्रो शब्द उहाँले, जो त्यो बोल्न मिल्ने शब्द हो, त्यति चाहिँ नि त्यो छाडा फोहोर होइन, यस्तो राम्ररी व्यङ्ग्य चाहिँ नि गर्नुभयो। अब कम्युनिस्ट पार्टीहरूमा कम्युनिजमको कुनै पनि चरित्रै छैन, त्यही भएर मैले पार्टी छोडेँ भनेर 18, 20, 22 वर्ष त्यही पार्टीमा बिताएको एउटा सेन्ट्रल लेभलको नेताले बोलिरहेको मैले हिजो चाहिँ नि सुनिरहेको थिएँ। हेर्नुहोस्, यो मैले भन्नै पर्दैन।
भनेको हिजो कम्युनिस्ट, सुन्नुहोस् न, हिजो कम्युनिस्टहरूकै कारण नेपालमा, किनभने कङ्ग्रेसको एजेन्डै थिएन राजा फाल्ने भन्ने, संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र कङ्ग्रेसको एजेन्डा थियो तत्कालीन अवस्थामा पनि।
हजुर, हो हो,
कम्युनिस्टहरूको कारण राजसंस्था गएको थियो भने आज कम्युनिस्टहरूप्रति त वितृष्णा पऱ्यो कि नेपालमा राजसंस्था, सुन्नुहोस् न, राजसंस्था आउने सम्भावना हुनसक्छ अब?
होइन, एउटा राज संस्था चाहिँ नि कसरी गयो भन्ने सम्बन्धमा मैले बेला बेलामा हेर्छु के अरे भारतीय नेताहरूले राज संस्था त हाम्रो कारणले गएको हो भनेर ओपनली बोलिरहेछन्, खुल्लम खुल्ला।
खुल्लम खुल्ला भनिरहेको
त्यस उनीहरूले बोलेको कुरामा हाम्रो जिम्मेवार पार्टीका आधिकारिक व्यक्तिको अभिव्यक्ति नै आउँदैन। हेर्नुहोस्, आज नि सोनिया गान्धीलाई चाहिँ नि पशुपतिनाथ चाहिँ नि छिर्न दिएन, त्यो चाहिँ नि त्यो के भन्छ अपमान बोध चाहिँ नि भएर राजीव गान्धी यहाँबाट गए, जाने बित्तिकै नाकाबन्दी लगाउनेदेखि लिएर राजतन्त्रलाई चाहिँ फ्याल्नुपर्छ भनेर उहाँले नै अभियान चाहिँ नि सुरु गरे।
आउँदैन।
त्यसमा चाहिँ नि रहले चाहिँ नि साथ दियो। यसलाई खण्डन यदि होइन भने खण्डन आउनुपर्ने होइन हो कि होइन? ल भन्नु न, होइन भने त्यो भारतीय नेताहरूले हावामा बोल्यो भन्ने हो भने हाम्रो जिम्मेवार पार्टीका आधिकारिक व्यक्तिको चाहिँ भनाइ त आउनुपर्ने हो नि।
भारतीय नेताहरूले अब प्रचण्ड, केपी ओली उहाँहरूमाथि खुल्लम खुल्ला आरोप लाउनु भएको छ तत्कालीन अवस्था गिरिजादेखि लिएर सबैमाथि।
लगाएको छ, हो हो हो।
तर उहाँहरूले अहिले पनि ज्ञानेन्द्र शाहलाई भाइमारा भाइमारा भनेर भनिरहनु भएको छ र न कारवाही गर्न सक्नुहुन्छ। सत्तामा उहाँहरू हुनुहुन्छ, पदमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको प्रहरी, उहाँहरूको आर्मी, सम्पूर्ण निकाय उहाँहरूको अड्डा, अदालत सबै उहाँहरूको।
उहाँहरूलाई के छ भने राजतन्त्रलाई गाली गर्यो भने हाम्रो जनमत अझ बढ्छ, हो।
तर किन ज्ञानेन्द्र शाहलाई जेलमा हाल्न चाहिँ किन सक्नुहुन्न?
राजतन्त्र प्रमाण पनि त हुनु पर्यो नि, त्यत्तिकै बोलेर हुन्छ भने, त्यत्तिकै बोलेर हुन्छ। मैले धेरै पटक भन्छु होइन, ठिक छ, उहाँको संलग्नता छ भने किन अनुसन्धान उहाँप्रति लक्षित हुन्न त?
प्रचण्डले त भाइमारा भन्नुभएको छ।
हो कि होइन? उहाँ त अहिले सर्वसाधारण हुनु नि त, होइन? उहाँ त सर्वसाधारण नागरिक भएर उहाँ चाहिँ नि बसिराख्नु भएको छ, होइन? अनप्रेसिडेन्टेड, मैले तपाईँलाई भने नि, दरबार उदाहरण छैन। हेर्नुहोस् न, एक दुईवटा देश चाहिँ नि बाहेक, एक दुईवटा देशलाई अपवादको रूपमा लिने हो भने त्यसरी दरबार छोडेर सर्लक्क चाहिँ नि नेताजीहरूलाई जिम्मा लगाएको घटनाहरू इतिहासमा चाहिँ नि बिरलै पाइन्छ। उहाँ त नागरिकको हैसियतले बस्नु भएको छ। मैले सुनेको कले एउटा राम्रै व्यक्ति हो, उहाँले बोलेको म पनि सुन्छु। मैले धेरै कम व्यक्तिको चाहिँ नि इन्टरभ्यूहरू हेर्छु, त्यो मध्येको एउटा उहाँ हो। उहाँले मैले धेरै पटक राजालाई चाहिँ नि भेटेको छु, तर राजाले आजको मितिसम्म पनि कुनै पनि पार्टीका नेताजीहरूलाई कहिले पनि नराम्रो शब्दले चाहिँ नि अब यो छ कि, किनभने उहाँमाथि चाहिँ नि यदि आरोप लागेको हो, सत्यता छ, भाइमारा हो भने किन चुप लाग्नुहुन्छ त उहाँहरू? जसले बोल्नु भएको छ होइन, जसले हिजोको दिनमा बोल्नुभयो, पटक पटक उहाँहरू नै सत्तामा चाहिँ हुनुहुन्छ होइन। एउटा यो बजारले जुन शब्द मन पराउँछ,
तर हो यसैमा के सर, जब चाडबाड आउँछ पूर्व राजाले एक किसिमको सम्बोधन गर्ने गर्छन् र त्यो बेलामा उहाँहरू डराएर कामेर थरथरी भएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब पर्सि यहाँ 23 गतेको चर्चा भइरहेछ, अब नेताहरूमा छटपटी सुरु भइसक्यो।
हो हजुर
त्यो एउटा सामान्य नागरिक भइसकेको उहाँहरूले त अझ भन्ने गर्नुहुन्छ भूतप्रेत भएर मसान घाटमा त्यो मल्साइसकेको चिजसँग उहाँहरू यति धेरै चाहिँ किन डराउनु भएको छ?
हो, होइन, कसैले जन्मदिनको शुभकामना दिन चाहन्छ भने किन त्यो चाहिँ नि छटपटाहट किन होइन? होइन, उहाँहरूले पनि त जन्मदिन त माओवादीको चाहिँ नि के अरे उच्च पदस्थ व्यक्तिहरूको चाहिँ नि के अरे जन्मदिनको पार्टी एकजना पाल्पा स्थायी घर भएका व्यक्ति रुसमा चाहिँ नि व्यापार गर्ने व्यक्तिहरूले ठुलो पार्टी प्यालेसमा पार्टी दिएको त मलाई नै थाहा छ त। दिन्छन् त, अब आउँछन् त्यो मान्छेहरू होइन। त्यसलाई त कुनै छटपटाहटको रूपमा अस्वाभाविक ल यहाँ त के के हुने भयो भनेर लिन हुन्न, त्यसलाई नर्मल हिसाबले लिनुपर्छ। अब राजा ज्ञानेन्द्रलाई चाहिँ शुभकामना व्यक्त गर्न जान चाहने मान्छे छन् भने त्यो त नागरिकको चाहिँ अधिकार हो नि, जान पाए नि हुन्छ, हो, सकिन्छ, किन नसकिने हो होइन।
त्यहाँ प्रचण्ड पनि जानुहुन्छ, केपी ओली पनि जानुहुन्छ।
पोलिटिकल सिद्धान्त आफ्नो आफ्नो होला होइन, काङ्ग्रेसको, एमालेको, राप्रपाको हो, पूर्व राजाको हिसाबले एउटा सम्मानको लागि पनि अब उहाँहरू पनि पूर्व प्राइम मिनिस्टर भयो भने जाने व्यक्तिले त पूर्व के अरे प्रधानमन्त्रीज्यू नै भनेर सम्बोधन गर्छ त होइन र?
एउटा पूर्व राष्ट्राध्यक्षको हिसाबले। तर सुन्नुहोस् न, यो यहीँनिर एउटा विरोधाभास कुरा छ।
राजा पूर्व हुँदैन, बाबुआमा पूर्व हुँदैन भन्ने जुन राजावादीहरूले चर्चा गर्छन्, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, राजा भनेको त राजै हो होइन, यत्रो 237-40 वर्षको इतिहास बोकेको होइन, उहाँहरूलाई पनि त अहिले चाहिँ नि भूपू भए पनि प्रधानमन्त्रीकै रूपमा चाहिँ नि सम्बोधन गर्छन् नि त होइन। त्यो बेकार हो, त्यसमा बहस गर्नु चाहिँ नि बेकार हो भन्छन्। उनीहरूको चाहिँ नि आफ्नो पोलिटिकल चाहिँ नि लाइन होला त्यो होइन, पोलिटिकल।
जस्तो तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिहरू बोल्दाखेरि पनि जो राजावादीहरू भनिएका छन्, आफूले आफूलाई राष्ट्रवादी भन्ने गर्छन्, उनीहरूले चाहिँ मैसँग आएको गुनासो पनि डिआई साहबहरू बोल्दा या अन्य व्यक्तित्वहरू बोल्दाखेरि चाहिँ पूर्व नभनिदिनु पर्यो हजुर, उहाँहरूले नै पूर्व भनिदिनु भयो भने त राम्रो भएन नि बुझ्ने मान्छेले भनेर प्रतिक्रिया आउने गर्छ कि हजुर।
हजुर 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 होइन, अब त्यो बोल्ने क्रममा कहिले पूर्व भन्ने शब्द आउला, कहिले चाहिँ नि राजा भन्ने शब्द आउँछ, त्यसको पछि जानु भन्दा पनि होइन, त्यसको पछि त्यसलाई कोट्याएर हिँड्नु भन्दा पनि होइन, सबैको आफ्नो आफ्नो चाहिँ अस्तित्व छ होइन। आज चाहिँ नि हिजो चाहिँ नि के अरे पूर्व हुनुभयो होइन, अहिले चाहिँ नि अहिले 2 वर्षकै बिचमा फेरि उहाँको पक्षमा एउटा जनमत चाहिँ नि देखिरहेछ। मैले पनि लास्ट इयर चाहिँ नि उहाँलाई शुभकामना व्यक्त गर्न जाने दिनको कति लर्को मैले देखेको थिएँ। मलाई लाग्छ पर्सि
पर्सि 23 गते लाखौँको सङ्ख्यामा जनता आउन सक्छन्।
अब त्यो हेर्नुहोस् लाखौँ अहिले नै मैले चाहिँ अनुमान गर्न सक्दिनँ होइन, कहाँ कहाँबाट मान्छे आउँछन् भन्ने कुरो के अरे राजाकै उसमा चाहिँ नि लागिराख्नु भएका महानुभावहरूलाई थाहा होला होइन, किनभने नै सङ्ख्या बढ्छ।
होइन, तर त्योभन्दा पनि जुन लाखौँ सुन्नुहोस् न, लाखौँको सङ्ख्यामा गणतन्त्रप्रति वितृष्णा भएका व्यक्तिहरू छन् जो हो, उनीहरू के राजासँग राजालाई शुभकामना दिनको लागि गणतन्त्रलाई हिजो जसले साँच्चीकै गणतन्त्रको लागि लडेका थिए र आज गणतन्त्रबाट केही पनि पाएनन्, उनीहरूले त राजालाई शुभकामना दिन आउन पाए।
लास्ट इयरको पायो, आफ्नो अधिकार पनि त हो नि त्यो होइन, अधिकार हो, पायो नि उहाँले। कुनै कुनै पार्टीप्रति आस्था राख्न चाह्यो भने, कुनै व्यक्तिप्रति कुनै के अरे आस्था चाहिँ नि व्यक्त गर्न चाहिँ नि चाहन्छ भने पायो नि उसले, नै छ अधिकार हो नि उसको त होइन।
त्यस्तो हुन्छ।
अब अहिले राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू राजनीतिमा चाहिँ नि के अरे आउन खोज्नु भएको छ, आइसक्नुभयो होइन।
आइसक्नुभयो।
अब हाम्रो नेपालको कानुनले त रोक्दैन, कानुनले नगर भनेको कुरा मुलुकको विधिशास्त्रले के भन्छ भने मुलुकको प्रचलित ऐन कानुनले नगर भनेको कुरा बाहेक अरू सबै कुराहरू गर्न पाइन्छ।
अब यहाँनिर एउटा निकै महत्त्वपूर्ण र उदाहरण गर्न लायक प्रश्न छ। नेपालको राष्ट्राध्यक्ष भइसकेको, राष्ट्रपति भइसकेको मान्छे कुनै एउटा पार्टीको झोले हुन फर्केर आउँछ। ल हेर्नुहोस्, झोले भनेको सबैभन्दा तुच्छ शब्द पनि हो र उहाँहरूले स्वीकार गरेको शब्द पनि हो, स्वयं नेकपा एमाले स्वीकार गरेको शब्द झोले शब्द।
हो
ल हेर्नुहोस्, एउटा राष्ट्रको अभिभावक भइसकेको मान्छे, सबैभन्दा सर्वोत्कृष्ट पदमा पुगिसकेको मान्छे फेरि फर्केर एउटा पार्टीको झोले हुन आउँछ भने त्यो राष्ट्रपतीय व्यवस्थाको के औचित्य?
हो, तपाईँले ठिक भन्नुभयो। एउटा कुरा के हो भने म पहिला यसलाई दुईटा एङ्गलबाट भन्छु। पहिलो कुरो त उहाँ चाहिँ नि उहाँलाई राजनीतिमा आउन, पुनः आफ्नो चाहिँ नि पुरानै पार्टीमा राजनीति गर्न आउन कानुनले संविधानले बोल्या छैन होइन। संविधानले राष्ट्रपति चाहिँ नि फर्केर के अरे चाहिँ नि आउँदाखेरि व्यवधान चाहिँ नि नेपालको कानुनले संविधानले त्यो परिकल्पना गरेको छैन। त्यसले गर्दा उहाँको हजुर
तर यसैमा तपाईँले भनेको थोरै जोडिदिएँ फेरि यसैमा उहाँले के भन्नुभएको छ भने विद्यादेवी भण्डारीज्यूले मैले मेरो पार्टी सदस्यता चाहिँ निरन्तरता गर्छु भन्नुभएको छ।
हो
राष्ट्रपति हुँदा त पार्टी सदस्यता त्याग गरेर एउटा सामान्य नागरिक भएर राष्ट्रपति हुनुपर्ने हो नि त।
हो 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 त
उहाँले त पार्टी सदस्यता पुनः लिँदैछु एमालेमा भन्नुपर्ने थियो। हेर्नुहोस् त, राष्ट्रपति हुँदाखेरि पनि विद्यादेवी भण्डारीले पार्टी सदस्यता त्याग गर्नु भएको रहन्छ, आज निरन्तरता दिनुभएको छ।
त्यो गौरवजी, यो गौरवजी एउटा चाहिँ नि के छ भन्दाखेरि यो अहिले जल्दो बल्दो बहसको विषय पनि भएको छ होइन। ठ्याक्कै तत्काल दुई गुट नदेखे तापनि अभिव्यक्तिहरूबाट होइन तपाईँको त्यो पार्टीमा पनि होइन दुई समूहहरू चाहिँ नि सलबलाएको देखिन्छ, जेसुकै होस् है। तर म एउटा पूर्व सुरक्षाकर्मीको नाताले मैले के भन्न चाहेँ भन्दाखेरि कुनै पनि व्यक्ति राष्ट्रपतिको ओहदामा बस्दा होइन, कुनै पनि व्यक्ति दुई पटक होस् कि एक पटक होस्, राष्ट्रपति जस्तो गरिमामय पदमा बस्दा, अभिभावकीय भूमिकामा बस्दा मुलुकका संवेदनशील विषयहरू उहाँले नजिकबाट साक्षात्कार चाहिँ नि गर्नुभएको हुन्छ। चाहे त्यो राष्ट्रिय सुरक्षाको सवाल होस्, चाहे राष्ट्रिय स्वार्थको सवाल होस्, चाहे चाहिँ नि विभिन्न मुलुकसँगका चाहिँ नि कूटनीतिक सम्बन्धका सवालहरू हुन् वा मुलुककै गोपनीयतासँग कार्य सम्पादन चाहिँ नि गर्ने सिलसिलामा मुलुककै गोपनीय सवालहरूसँग पनि राष्ट्रपतिज्यूले, प्राइम मिनिस्टरज्यूले प्रत्यक्ष रूपले साक्षात्कार गरेको चाहिँ हुन्छ कि त्यस्तो व्यक्तिहरू पुनः राजनीतिमा सक्रिय भएर आउँदा हैन मुलुकका त्यस्ता जल्दा बल्दा इस्युहरू चाहिँ चुहावट हुने चाहिँ अवस्था आयो भने त्यो गम्भीर विषय होइन। त्यसले गर्दा अभिभावकीय भूमिका भनेको के हो त? पार्टी परित्याग गर्नुपर्छ है, त्यहाँ जानको लागि पार्टी परित्याग गरेर मात्रै राष्ट्रपतिको चाहिँ उम्मेदवार हुन पाइन्छ भनेर त्यत्तिकै संविधानले परिकल्पना गरेको त चाहिँ होइन नि। हेर्नुहोस् त, भारतीय एउटा यो सन्दर्भ म जोडिहालेँ, भारतीय चाहिँ यो के अरे मोदीजीको सुरक्षामा खटिएका, यो चाहिँ असान्दर्भिक जस्तो देखिएला तर यो सन्दर्भसँग म जोड्न चाहिँ चाहन्छु। मोदीको सुरक्षामा खटिएका होइन जुन सुरक्षाकर्मीहरू छन् उनीहरूलाई चाहिँ नि तपाईँको सेलेक्सन गर्दा उसको 7 पुस्ता चाहिँ हेर्छ। हेर्नुहोस्, 7 पुस्ता हेरेर कुनै पोलिटिकल पार्टीमा आबद्ध चाहिँ छ कि छैन भनेर मात्रै उसलाई चाहिँ नि सेलेक्सन गर्छ। सेलेक्सन भयो, बिदामा गएको छ एक महिना, बिदा जाँदा पनि त्यसको पछाडि आवश्यकता अनुसार त्यो व्यक्तिहरूले निगरानी गरिरहेको हुन्छ। सुरक्षा भन्ने कुरा, गोपनीयता भन्ने कुराको महत्त्व ती देशले चाहिँ नि बुझेका छन्। हामी त खालि त्यो सत्ता र शक्तिको चाहिँ नि मोज मस्तीमै हामी होइन, हामी रमाउनु, सत्ता सत्तै छ, जसलाई पनि सत्तै छ।
सत्ता सत्ता सत्ता
हेर्नुहोस् त त्यो अब भन्नुहोस् न, राष्ट्रपतिजी उहाँ व्यक्तिगत उहाँको चाहिँ नि ऊ हो होइन, त्यो हामीले चाहिँ नि रोकेर पनि रोक्न सक्दैनौँ, व्यक्तिको इच्छालाई हामीले चाहिँ नि बन्देज लगाउन पनि मिल्दैन होइन। उहाँ आउन सक्नुहुन्छ राजनीति गर्न, तर उहाँले धेरै पटक चाहिँ नि सोच्न जरुरी छ। हेर्नुहोस्, अहिले कति चाहिँ नि बहसको विषय पनि भइसकेको छ, विरोध पनि भएको छ होइन।
हो, यही भन्न खोजेको। जस्तो राजाले पार्टी खोलेर आउनुपर्छ, मैले कहाँनिर जोड्न खोजेको भने अघि चर्चा भएको कुरालाई जोड्न खोजेको हो।
हो हो,
यहाँ विभिन्न दलका नेताहरूले भन्ने गर्नुहुन्छ कि राजाले पार्टी खोलेर आउनु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो, त्यसपछि राजा गर्नु पऱ्यो, के के भन्छ। अब विश्वको इतिहासमा राजाले पार्टी खोलेको कुरा पनि छैन बेहिसाब, होइन।
छैन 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 छैन।
अनि उहाँहरूले भन्नुहुन्छ एक त असान्दर्भिक कुरा, र उहाँहरूले यो राष्ट्रपति र राजाको बिचमा अब तुलना हुन थाल्यो कि यहाँ राष्ट्रपति भयो भने एउटा पार्टीको झोले हुन पनि फेरि फर्केर आउन सक्दो रहेछ, त राजा त राजा हुन्छ नि भन्ने किसिमको बहस गर्ने वातावरण उहाँहरूले नै बनाइदिइरहनु भएको छ।
होइन, एउटा कुरो तपाईँ हेर्नुहोस्, राजतन्त्र भएको देशमा होइन, राजतन्त्र भएको देश कति समृद्ध पनि छ हेर्नुहोस् त, गणतन्त्र पनि छ त्यहाँ होइन, गणतन्त्र र राजतन्त्र सँगसँगै ट्राभल पनि गरिरहेको, डेमोक्रेसी र राजतन्त्र सँगसँगै ट्राभल गरिरहेको फ्युजन हामीले देखेकै छौँ नि होइन।
फ्युजन।
त्यो देश कति समृद्ध छ हेर्नुहोस् त, जहाँ चाहिँ ती देशहरूमा त सुरक्षाको त चिन्तै छैन झन्। हेर्नु, सेक्युरिटीको सवालै चाहिँ नि समस्या हामी देख्दैन। पर क्यापिटा चाहिँ नि हेर्नुहोस् त उनीहरूको इन्कम, राजतन्त्र र गणतन्त्र भएको देशमा, प्रजातन्त्र भएको देशमा। अब अहिले चाहिँ नि यो के अरे इरानमा पनि हेर्नुहोस् त, एउटा आन्दोलन चाहिँ छेडिसकेका छ नि, त्यहाँको पिपुलको चाहना हो कि होइन त्यो चाहिँ नि अझै बुझ्न बाँकी नै छ होइन।
त्यही भएर राजा चाहियो,
त्यहाँको पिपुलकै चाहना हो कि होइन राजतन्त्र ल्याउने भन्ने कुरो अझ पनि त्यो खुलस्त चाहिँ नि बाहिर आएको छैन होइन,
तर इरानले राज संस्थाको महसुस गर्यो भन्ने चर्चा चलिरहेछ।
चर्चा चाहिँ नि चलिरहेछ हेर्नुहोस्, यो अवस्था छ। अब उहाँहरूको त्यो व्यक्तिगत चाहिँ नि इच्छाको कुरालाई अब हामीले रोक्न त सक्दैनौँ है, तर उहाँले 10 चोटि चाहिँ नि सोच्न जरुरी छ हेर्नुहोस्।
तर कम्युनिजम जुन जुन मुलुकमा कम्युनिजम हाबी भएको छ ती मुलुकहरू चाहिँ जुन रूपले बाहिर विकसित देखिए पनि भित्र खोक्रो, र हेर्ने हो भने कि त बाहिर नै खोक्रो देखिएको अवस्था थुप्रै छ, पछिल्लो समय बढिरहेको छ भन्ने कुरा जुन चलिरहेछ, जुन अब समाजवाद साम्यवादको नारा बोकेर आउने त्यस पछाडि लुटतन्त्र चलाउनेहरूको जुन बिगबिगी देखिएको छ, जुन चलिरहेको छ, अब यसलाई रोक्नको लागि चाहिँ नेपालबाट चाहिँ कम्युनिस्ट हटाउनु पर्यो भन्ने पनि एक किसिमको आवाज आइरहेको छ।
हजुर
हेर्नुहोस्,
होइन, हेर्नुहोस् गौरवजी, मैले फेरि पनि तपाईँलाई भने होइन, यो यसबारेमा अब राजनीतिक विश्लेषकहरूले अझै राम्रो विश्लेषण गर्न सक्छ होइन। तर एउटा मेरो नागरिकको हिसाबले म त के भन्छु भने जुनसुकै व्यवस्था भए तापनि होइन, मैले यही ऊ भनेर भन्दिनँ, जुनसुकै व्यवस्था भए तापनि त्यो व्यवस्थाको केन्द्रमा चाहिँ नि जनता हुनुपर्छ।
अनि तपाईँ पनि एउटा नेपाली नागरिक हो,
हेर्नुहोस्, व्यवस्थाको केन्द्रमा जनता हुनुपर्छ।
यी प्रश्नहरू सुन्नुहोस् न,
यहाँ त व्यवस्थाको केन्द्रमा जनता भएनन् के, जनता त कहाँ छन् कहाँ छन्, आफू भए, आफ्ना नातेदार भए र आफ्ना नजिकका चाहिँ नि, त्यस्तै त छ त।
जहानिया तन्त्र भयो
के फरक पाउनु भएको छ तपाईँले? फरक पाउनु भएको छ केही?
छैन नि,
अनि त फेरि मैले त झन् राजतन्त्र त देखेको चाहिँ नि, हिजोको दिनमा त राजतन्त्र देखेको, उहाँको चाहिँ नि विभिन्न सभा समारोहमा त मैले त ड्युटीमा त सेक्युरिटीको कमान्ड पनि गरेको छु।
जस्तो राजालाई जहानिया भनियो होइन, राणाको लिगेसी राजाले बोक्यो, राणाहरू जहानिया थिए, राजाहरू पनि त्यस्तै भए पछिल्लो समयका भनेर भनियो।
यो किसिमको मैले देखेको थिएन। हजुर हजुर,
तर त्यो भन्दै गर्दाखेरि चाहिँ जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो श्रीपेच र राजदण्ड जनताको नासो जनतालाई भनेर बुझाएका थिए, त्यति बेला त उनलाई साथ दिने कोही पनि भएन नि। हेर्नुहोस् त, यदि राजाले चारैतिर गएर दोहन गरेर खाएको थियो भने त त्यो चर्चा गर्नुपर्ने समय आएको हो कि जस्तो लागेर मैले सन्दर्भ जोडिहालेँ।
भएन, कोही पनि छैन। हो हो हो।
राजाको वरिपरि जहानिया तन्त्र थियो, सबै थिए भने त अख्तियारमा राजाको मान्छे हुन्थ्यो होला, प्रहरीको प्रमुख राजाको मान्छे हुन्थ्यो होला। तत्कालीन अवस्थामा त सेनाले धोका दियो भनिएको छ, अन्य कूटनीतिक नियोगहरूमा राजाका मान्छे हुन्थ्यो होला। तर त्यति बेला त दरबार त साँच्चीकै भन्ने हो भने त एक्लै रहेछ, दरबार त एक्लै भएर सत्ताहरूलाई नै, सत्ताका नेताहरूलाई नै छोडिदिएको रहेछ राज्य चलाउन भन्ने त त्यति बेला देखियो नि होइन।
एउटा कुरो गौरवजी, एउटा हामीले एकदम संवेदनशील विषय होइन, त्यो बेलामा शाहवंशको चाहिँ नि होइन उत्पत्ति भएदेखि उहाँहरूको दायाँ बायाँ त शाही नेपाली सेना थियो नि, then शाही नेपाली सेना त्यो बेलाको थियो नि त होइन। उहाँले चाहिँ नि उहाँहरूले शाही नेपाली सेनालाई होइन दुरुपयोग चाहिँ नि गर्न चाहिँ नि चाहनु भएको भए त्यो बेलाको दृश्य के हुन्थ्यो थाहा छैन। आर्मीले सहस्र चाहिँ नि स्वीकार्थ्यो कि स्वीकार्थेन, त्यो एउटा पार्ट भयो। तर कहिले पनि नेता के अरे सुरक्षाकर्मीमाथि, खास गरेर त्यो बेलाको चाहिँ नि शाही सेनामाथि होइन राजतन्त्रको चाहिँ नि हस्तक्षेप चाहिँ नि जुन भनिन्थ्यो नि, यो त चाहिँ नि सेनाको चाहिँ नि राजा हो उहाँ होइन, सेनाको राजा हो, यो सेनाकै चाहिँ नि आडमा चाहिँ नि जे गरिराख्नु भएको छ उहाँले यो सेनाकै चाहिँ नि कारणले हो भन्नुभएको थियो नि।
होइन नि, तर
खोइ त आखिर सेनाले त साथ त उहाँलाई दिएन। त्यसैबाट पनि हामी के बुझ्न सकिन्छ भने राजतन्त्रले पनि त्यो बेलामा then राजाहरूले पनि आफूलाई सेक्युरिटी दिने वा आफूले चाहिँ नि काम चाहिँ नि लिएका निकायहरूलाई पनि होइन निष्पक्ष तवरले चाहिँ छोडिदिनु भएर चाहिँ कुनै उहाँहरूको कुनै चाहिँ नि कुत्सित मनसाय चाहिँ नि रहेनछ के, त्यो चाहिँ नि देखियो नि।
रहेन रहेछ नि त।
किन सर्लक्क उहाँ चाहिँ हिँड्नुभयो, आफ्नो अभिव्यक्ति दिनुभयो पत्रकारहरूलाई, अनि हिँड्नुभयो आफ्नो गन्तव्यतिर। त्यो अभूतपूर्व चाहिँ नि मुभ थियो कि हेर्नुहोस्।
तर राजा भनेको राजै हुँदो रहेछ। त्यसो भए
अब धेरै कुराहरूले चाहिँ नि अर्थ राख्छ हेर्नुहोस् है।
बोल्न मिल्ने हो कि होइन, नेता र राजामा फरक त्यही त हो जस्तो लाग्यो मलाई पनि।
विश्व होइन, विश्व अब राजालाई चाहिँ नि नागरिकको चाहिँ नि नागरिकलाई के अरे केन्द्रीय भूमिकामा राख्छन् होइन। अब नेताहरूमा त्यो चाहिँ नि विशेषता देखिँदैन हेर्नुहोस्।
नेताहरूले कसलाई राख्छन् केन्द्रमा?
राजनीति गर्ने खालि राजनीतिमा के अरे यो के भन्छ उहाँहरूको इन्ट्रेस्ट चाहिँ नि कहाँ कहाँ मिल्छ त्यही व्यक्तिहरूलाई नि अगाडि चाहिँ नि सार्ने हो। नागरिक चाहिँ नि उहाँहरूको चाहिँ नि केन्द्र बिन्दुमा चाहिँ नि भएको देखिएको छैन कि आजसम्म पनि हेर्नुहोस्।
जस्तो डेई साहब, अर्को एउटा महत्त्वपूर्ण र गम्भीर प्रश्न यहीँनिर उब्जिन्छ, के भन्दाखेरि चाहिँ हिजो राणा शासन फाल्नको लागि पनि जो त्यति बेला राणाको दरबारबाट, सिंहदरबारबाट भनौँ, जो अलिकति विक्षिप्त भएका थिए, जुन राणाहरू चाहिँ दरबारिया घेराबाट बाहिर बस्नु परेका राणाहरू थिए, उनीहरूले नै जनतालाई उकासेर या त्यति बेलाको तत्कालीन अवस्थामा राजालाई उकासेर चाहिँ राणा शासन फाल्न लगायो भन्ने चर्चा हुन्छ होइन।
हजुर हजुर,
अब राजतन्त्र फाल्ने बेलामा पनि दरबारिया घेराले नै जो दरबारभित्रबाट चाहिँ अझ बढी लुट्न चाहन्थ्यो, जसले लुट्न वास्तवमै पाएन, जो राजासँग रुष्ट भए तर राजाकै वरिपरि थिए घेरामा भएका व्यक्तिहरू, जसको कुरा मात्रै राजाले सुन्थे, तिनै व्यक्तिहरूको कारण राजाको शासन गयो भनिन्छ होइन। अब गणतन्त्र जानको लागि पनि जो हिजो गणतन्त्रको लागि लडेका थिए, गणतन्त्रका सबैभन्दा ठुला हिमायती भनिएका थिए, उनीहरूले जसले खान पाएका छैनन् एक पाटोका, र अर्को पाटोका जो साँच्चीकै गणतन्त्र चाहन्थे, जो साँच्चीकै नेपालमा कम्युनिजम चाहन्थे, जो साँच्चीकै समाजवाद चाहन्थे, जो यी पार्टीहरूबाट रुष्ट छन्, भोलिको दिनमा गणतन्त्र फाल्ने पनि कम्युनिस्टहरू नै हुन सक्छन् जस्तो लाग्दैन तपाईँलाई?
सक्छ सक्छ, तपाईँले भन्नुभयो नि,
हरेक कालखण्डमा नजिर बस्दै आइरहेछ नि, हेर्नुहोस् न।
हो होइन सक्छ, किनभने उहाँहरूको पार्टीका त कार्यकर्ता लागेपछि होइन अन्य चाहिँ नि व्यक्तिहरूको भूमिका त त्योभन्दा पनि त बढी हुने भयो नि त होइन र। यो अवस्था नआउला भन्न सकिन्न। मैले बेला बेलामा भन्छु अब सुध्रिनुको विकल्प छैन हेर्नुहोस् होइन। उहाँहरूले विभिन्न मञ्चहरूमा चाहिँ नि उहाँ खोइ मैले त लक्ष्य नै देखाएको छैन।
त्यही हिसाबले सुध्रिनुहुन्छ उहाँहरू जस्तो लाग्छ।
उहाँहरूले जुन मञ्चमा जे जे कुराहरू अभिव्यक्त गर्नुहुन्छ नि व्यवहारमा त ठ्याक्कै मिल्दै मिल्दैन त, मैले त मिलेको देखाएको छैन।
हेर्नुहोस् त, लुट्नेहरू पार्टीका उच्च तहमा छन् सम्पूर्ण।
सबै छन् एकदमै, त्यो सबैले देखाएको छ। अब हेर्नुहोस्, तपाईँ हामी बोल्नै पर्दैन कि त्यही पार्टीका सेन्ट्रल लेभलमा चाहिँ नि बस्ने व्यक्तिहरूले नै तपाईँले भनिरहेको चाहिँ नि शब्दहरू चाहिँ नि बोल्छन् प्रत्येक दिन। हेर्नुहोस्, रुष्ट त चाहिँ नि असन्तुष्टि त त्यहाँ पनि छ त।
तपाईँलाई ती शब्द लिन नाम उच्चारण गर्न पनि घिन लाग्छ।
के नाम लिनु हेर्नुहोस्, उहाँहरूले नै भन्नुहुन्छ नि कसको चाहिँ नि नाम लिँदाखेरि म चाहिँ कुल्ला गर्छु भन्नुहुन्छ उहाँहरूले नै होइन। अब त्यो प्रसङ्ग चाहिँ नि किन गर्ने, तर उहाँहरूकै पार्टीमा पनि चाहिँ नि विरोध चाहिँ नि छ हेर्नुहोस्।
अब यो भन्दै गर्दाखेरि चाहिँ डिआई साहब, अब थोरै प्रसङ्ग रासोपामा जाउँ। रासोपाले जुन किसिमको हस्ताक्षर अभियान ग्रासरुटमा चलाइरहेको छ, 2 करोड हस्ताक्षर रासोपाले सङ्कलन गरिसक्यो भन्ने सम्मका चर्चाहरू चलिरहेका छन्।
हजुर हजुर,
र यो अवस्थामा चाहिँ यत्रो अवस्थामा जनताहरू आक्रोशित भइरहेका छन्, निराश भइरहेका छन्। हाम्रो पार्टीको सभापतिमाथि एक किसिमको प्रतिशोध साध्यो भनेर राज्य विरुद्ध जनताहरू चिच्याइरहेका छन्, कराइरहेका छन्। कि त अन्य सहकारी ठगहरूलाई पक्राउ गर्नु, कि त रवि लामिछानेलाई नभाग्ने व्यक्ति हो, त्यत्रो करोडौँ धरौटी पनि लिएको छँदैछ, बाहिर छोडिदिनु न अनुसन्धान बाहिर राखेर अनुसन्धान गर्नु भन्ने सम्मका चर्चाहरू भइरहेछन्। अब यो अवस्थामा रासोपालाई कसरी हेर्नु भएको छ?
होइन चर्चा एउटा पार्ट भयो होइन। चर्चा चाहिँ नि अब उहाँको कार्यकर्ताले शुभचिन्तकहरूले गर्नु स्वाभाविक पनि हो होइन। तर यो चाहिँ नि तपाईँको अदालतको क्षेत्रमा विचाराधीन मुद्दा भएको हुँदा होइन, हामी कसैले चाहिँ नि बोलेर कुनै अर्थ चाहिँ नि हुँदैन हेर्नुहोस्।
त राजनीतिक मुद्दा जस्तो लाग्दैन तपाईँलाई यो?
होइन, राजनीतिक मुद्दा त आवरणमा त देखिन्छ होइन, आवरणमा राजनीतिक मुद्दा भन्ने देखिन्छ, तर मैले चाहिँ नि बेला बेलामा भन्ने गर्छु के तपाईँको कुनै पनि व्यक्ति तपाईँमाथि ममाथि कुनै मुद्दा चाहिँ नि होइन दर्ता हुने अवस्था आयो भने होइन, दर्ता हुँदाखेरि चाहिँ नि कुनै न कुनै होइन प्रमाणमाथि नटेकिकन मुद्दा अगाडि बढ्दैन हेर्नुहोस् है। अब रविजीको हकमा पनि अब 5वटा अदालतमा मुद्दा अहिले विचाराधीन छ है। अब अहिले त अनुसन्धान नै करिब करिब सकिएको चाहिँ अवस्था छ होइन। हिजोका दिनमा हो यी कुराहरूमाथि बहस हुनुपर्ने हिजोका दिनमा थियो, जब चाहिँ ट्रायलमा अनुसन्धानकै ट्रायलमा उहाँ हुनुहुन्थ्यो होइन। त्यो बेला
नेपाली कङ्ग्रेस बीपी बीपीका अध्यक्ष पनि हिजो रासोपाको पार्टी कार्यालय हस्ताक्षर गर्न पुगेको देखेको थिएँ। उहाँ मात्रै होइन, नेपाली कङ्ग्रेस बीपीको रासोपाको पार्टी कार्यालयमा बीपी नेपाली कङ्ग्रेस बीपी भन्ने छुट्टै पार्टी रहेछ होइन।
राप्रपा बीपीको को भन्नुहोस् त? हजुर हो,
त्यसका प्रभुत्व व्यक्तिहरू पनि त्यहाँ पुगेको र हस्ताक्षर गरेको रविलाई अन्याय भएको भन्ने देखियो।
हजुर
बाबुराम भट्टराई पनि रविमाथि प्रतिशोध साधेको हो यो सरकारले, राजस्थानले भनेर हस्ताक्षर गरेको देखियो।
हो देखेको
र अन्य कङ्ग्रेस एमालेका जो क्षेत्रीय तहका स्थानीय तहका नेताहरू पनि छन्, ऊ अधिकांश व्यक्तिहरूको लर्को लगाएर रासोपा पार्टी कार्यालयमा रविमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न गइरहेछन्। हेर्नुहोस्।
हो। अब यो सम्पूर्ण चाहिँ नि जुन अहिले वातावरण देखिएको छ नि त अहिले होइन, यो सम्पूर्ण चाहिँ जुन कुरा वातावरण देखिएको छ, व्यक्तिहरूका अभिव्यक्ति आएका छन् नि, यो सम्पूर्ण चिजको चाहिँ नि समाधान हुने अड्डा भनेकै अब चाहिँ अदालत हो हेर्नुहोस् होइन। अब प्रतिशोध हो कि होइन, होइन साँच्चीकै उहाँको चाहिँ नि संलग्नता हो कि होइन भन्ने कुरो जति जुन जुन मुखबाट अभिव्यक्ति भएका छन् नि, त्यसको एउटै चाहिँ नि समाधानको चाहिँ नि के अरे केन्द्र भनेको अदालत हो। अब अदालतमा विचाराधीन छ होइन। अब सहानुभूति त सबैले राखेकै छन्, छोटो समयमा धेरै मत चाहिँ नि लिएर होइन संसदीय चाहिँ नि के अरे नेपालको राजनीतिमा चौथो दल बनेको पार्टी हो होइन। रविजीकै कारणले यो वातावरण बनेको होमा चाहिँ नि कुनै शङ्कै छैन होइन।
तर व्यवस्थालाई स्वीकार गरेर अवस्था मात्रै परिवर्तन गरौँ भनेका व्यक्तिलाई मलमूत्र निस्कने गरी यसरी पेले पछाडि भोलि रवि लामिछाने र रासोपा सम्पूर्ण घन्टी नै राजसंस्थाको मुद्दा बोक्ने अवस्थामा पुग्यो भने मर्नुभन्दा त बौलाउनु बेस भन्छन् होइन।
हो हो हो
पुग्यो भने त अनि अभिगत के हुन्छ ल भन्नुहोस् त।
होइन, पुग्न नसक्ने पनि होइन नि होइन। चारैतिरबाट तपाईँको दबाब सिर्जना
रासोपाले घन्टी बोक्न पनि सक्छ, के अरे रासोपाले राजा बोक्न पनि सक्छ।
सक्छ। त्यो उहाँहरूको आन्तरिक गृह कार्य चाहिँ के भइरहेछ मलाई त थाहा छैन होइन। अब त्यो अवस्था नआउला भन्न सकिन्न नि। नेपालको राजनीतिमा चाहिँ नि सोच्दै नसोचेको घटना त भएको हाम्रै आँखाले देखेका छौँ होइन। तपाईँको आज चाहिँ नि एक अर्काको चाहिँ नि अनुहार नहेर्ने 3-3 4-4 5-5 महिनासम्म अनुहार नहेरेर गाली गलोज गर्ने शीर्ष नेताज्यूहरू सत्ताको चाहिँ नि के अरे कुरो आउने बित्तिकै एकै ठाउँमा चाहिँ नि बस्ने देखा होइन भने हामीले।
ताक परे तिवारी के के गोतामे भन्छन्,
अनि नेपालको राजनीतिमा जे जे पनि हुन्छ होइन। अब अहिले राजतन्त्र र हामी मिलौँ भनेर राप्रपाले त त्यसै पनि राजाकै चाहिँ नि मुद्दा चाहिँ उठाइ नै रहेछ होइन।
बोकेकै हो। रासोपाले त्यो भन्यो भने
भन्यो भने तपाईँको अवस्था चाहिँ नि परिवर्तन हुने सम्भावना चाहिँ नि म देख त्यो भनेको के भन्दाखेरि तपाईँको जनमत चाहिँ नि उहाँहरूको पक्षमा ठुलो जनमत चाहिँ नि देखिन्छ।
यो एउटा प्रसङ्ग भयो। हामी अन्तिम अन्तिममा पनि छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको जुन अघि तपाईँले चर्चा गर्नुभएको थियो, पोहोर साल म त्यही बाटो हिँडेको थिएँ र हजारौँको सङ्ख्यामा मानिसहरू लाइनमा बसेको देखेको थिएँ भन्नुभयो।
हो,
पोहोरको अनुपातमा पर्सि 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन आउनेको भिड बढ्न सक्छ डिआई साहब?
सक्छ सक्छ सक्छ। अहिले यो बिचमा गएको सालको उहाँको बर्थडेदेखि अब पर्सि हुने बर्थडेको समयसम्म चाहिँ नि धेरै चाहिँ नि अवस्था चाहिँ नि परिवर्तन भएको छ। त्यसले गर्दा गत वर्षको भन्दा उहाँलाई चाहिँ नि शुभकामना दिन आउनेको सङ्ख्या चाहिँ नि
के लाग्छ राज्यले प्रधानमन्त्रीज्यूको त अब स्लोगनै छ राजावादीहरूलाई धुलो पिठो पार्ने, काठमाडौँ कब्जा गर्ने, त्यो दिन त्यस्तो हुन सक्छ कि सक्दैन 23 गते?
होइन, केही पनि हुँदैन जस्तो लाग्छ मलाई। जनता के अरे जनता आउँछन् शुभकामना दिन, गत वर्षको भन्दा पनि बढी आउलान् होइन। यो म तपाईँलाई फेरि पनि भन्छु है, म कुनै दलसँग आबद्ध छैन है।
होइन नि सर, जस्तो त सुन्नुहोस् न, तपाईँले यो भन्दै गर्दाखेरि मैले पटक पटक सुन्ने गर्छु, म राजनीतिको कुरा होइन भन्नुहुन्छ, तर एउटा प्रहरी भनेको त्यस्तो संस्था हो, एउटा प्रहरी संस्थामा काम गरेको व्यक्ति भनेको त्यस्तो व्यक्ति हो जो जनतासँग प्रत्यक्ष जोडिन्छ।
मैले निष्पक्ष रूपले हो हो
ल सुन्नुहोस् है, जो अदालतसँग प्रत्यक्ष जोडिन्छ, जो सरकारी वकिलहरूसँग प्रत्यक्ष जोडिन्छ, जो नेताहरूसँग प्रत्यक्ष जोडिन्छ, जो संविधानले बाँधिएको हुन्छ, जो कानुनले घेरिएको हुन्छ, तपाईँ जस्तो व्यक्तिलाई प्रश्न सोध्नु जतिको उत्तम त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि होला जस्तो मलाई लाग्दैन।
हो, एकदम हो, सही कुरा हो, सत्तासँग पनि हो हो। होइन, मैले भने नि तपाईँलाई यो सङ्ख्या चाहिँ नि बढ्छ। हेर्नुहोस् है, निश्चय पनि गत वर्ष र यो वर्ष, यो एक वर्षको बिचमा बागमतीमा धेरै पानी बगेको छन् होइन। किनभने जनतामा एउटा के भन्दा परिवर्तनको चाहना चाहिँ नि छ के होइन।
तर बागमतीमा पानी त बग्यो डिआई साहब, अब रुख र झोला पनि बग्ने हो कि भन्ने त चर्चा भइरहेछ।
हिजो हजुर त्यो मैले भने नि यो जनताको हातमा छ। हेर्नुहोस्, जनता उहाँ अहिलेको ठुला दलहरू जुन छन् नि, जो चाहिँ नि गणतन्त्र ल्याउनमा यहाँसम्म उहाँहरूको ठुलो योगदान त छ त, मान्नुपर्छ होइन। तर के भन्दाखेरि अब उहाँहरूलाई चाहिँ नि यहाँ यो अवस्थासम्म पुर्याउने होइन, उहाँहरूकै पार्टी कहिले पनि चाहिँ नि उहाँहरूकै विरोध गरेर चाहिँ हिँडिरहेको त हामी तपाईँको न्युजहरूमा देख्छौँ त छ नि।
मान्नुपर्छ हो, छरपष्ट देखिरहेछ।
जनतामा आज के भयो होला, जनताको चाहिँ अवस्था हेर्नु, जनता तपाईँ आफू जनताको चाहिँ नि ठाउँमा उभिएर हेर्नुहोस् न। त्यसले गर्दा पक्कै पनि तपाईँको अहिले सनै सनै यो राजाहरूको फेभरमा जनताहरूले चाहिँ नि के अरे टिप्पणी, सपोर्टमा टिप्पणी गर्न थालेको सुनिन्छ धेरै जसो
तपाईँलाई के लाग्छ हजारौँ राजा भन्दा एउटा राजा ठिक हो?
होइन। धेरै राजा भए के तपाईँको पालिका तल तल स्थानीय प्रशासनदेखि राजा अहिले त ओ मैले तपाईँलाई भने होइन, विभिन्न मिडियामा बोल्छु नि मैले, बाटो पुग्ने ठाउँ छैन, सिंहदरबारभन्दा ठुलो चाहिँ नि गाविस छ।
वडा अध्यक्ष पनि राजा आयो त। भवन छन्, गाविस भवन
हेर्नुहोस् त, जिब्रो टोक्नुपर्छ भने त्यत्रा ठुला ठुला छन्।
छन्,
हेर्नुहोस् त त्यो अवस्था आइ। अब त उनीहरूलाई गाडी चाहियो, दरबार जत्रो चाहिँ नि भवन नभइकन कार्य सम्पादनै गर्न चाहिँ नि नसक्ने अवस्था चाहिँ नि भयो उहाँहरूलाई।
गाउँ गाउँमा सिंहदरबार।
हेर्नुहोस् त, सबै देखासिकी हो नि त त्यो। नगर है, राजनीति भनेको चाहिँ नि यो के अरे यो होइन, होइन, शान शौकत चाहिँ यो के अरे ऊ होइन। राजनीति भनेको शुद्ध सेवा हो। पिपलको हिजोका दिनमा, हिजोको दिनमा आँपको रुखमुनि, पिपलको रुखमुनि होइन, त्यो उसमा बसेर पनि त नेताहरूले चाहिँ नि सेवा दिएकै हो त, होइन? हो नि। जनता चाहिँ नि सन्तुष्ट थिए, खुसी थिए। अहिले हेर्नुहोस् त, हिजो यो गएको वर्ष चाहिँ नि के अरे बाढीले बगाएको घरमा अहिलेसम्म टिनको छानो चाहिँ नि हालेका छैनन्। त्यो दूर दराजका चाहिँ नि गाविस भवनमा राजाको चाहिँ नि शैलीमा बसिरहेका छन्। हेर्नुहोस् त तुलना, हेर्नुहोस् त। त्यसले गर्दा हो कि यो अवस्था चाहिँ नि आएको।
हस् त साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्ने बाचा गर्दै छुट्छौँ।
हस्, thank you.
नमस्कार।
हस्, thank you.